कतिले भन्छ किन बालेनजीलाई गाली गरेको, बालेन शाहलाई गाली गरेको भन्छ। मैले किन गाली गर्नु, हैन? न उहाँले मेरो व्यक्तिगत रूपमा केही बिगारिदिएको, न मलाई केही भनेको, न हाम्रो कुनै लेनदेन थियो, न कुनै रेसिपी, केही पनि छैन। तर म एउटा प्रतिपक्षी दलको नेता भएको नाताले, एउटा सांसद भएको नाताले सरकारले गर्दै गरेका क्रियाकलापहरू, सरकारको पक्षमा भएका गतिविधिहरूलाई मैले निगरानी गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र त्यो प्रति मेरो चाहिँ के अरे धारणा के छ, मेरो प्रतिक्रिया देखाउनुपर्छ। धेरै कुराहरू छन्, सरकारले गर्न चाहेका कुराहरू धेरै छन्। त्यसमध्ये एउटा कुरा के छ भन्दाखेरि सुकुम्बासी बस्तीमा डोजर चलाउने, डोजर चलाएर भत्काइदिने। उहाँ कालो मान्छे नभएको कारणले गर्दाखेरि होइन, तर पार्टीको बाध्यता हुन्छ कि अब पार्टीमा नेतृत्वले, संसदीय दलको नेताले तपाईँको चाहिँ के अरे जारी गरेको व्हिप प्रमुख सचेतक अर्थात् सचेतकले जारी गरिसकेपछि, त्यो निर्देशन अनुसारको व्हिप जारी भइसकेपछि सदस्यले, तल सांसदले फ्लोर क्रस गर्न पाउने अधिकार हुँदैन। फ्लोर क्रस गरिएको खण्डमा उसलाई चाहिँ स्पष्टीकरण लिएर पदबाट तपाईँको निलम्बन गर्ने, पदबाट चाहिँ तपाईँको अधिकार रहेको कारणले गर्दाखेरि त्यो बाध्यतावश पनि त्यो भएको हुन सक्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र अब उपरान्त हामी श्रमदाता भएर यो देशका लागि ढुङ्गा बोक्नेछौँ, पसिना बगाउनेछौँ। उपसभामुख भइसकेपछि उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। जुन दिन उहाँले उपसभामुखको शपथ ग्रहण गर्नुभएको थियो त्योभन्दा 2 घन्टा अगाडि नै उहाँले मलाई रिजाइन दिएर होइन तपाईँको चाहिँ के अरे राजीनामा पत्र बुझाइसक्नु भएको। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले अहिले दोहोरो चरित्र गर्यो भन्ने गीत आइरहेको छ बाहिर, होइन? संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरेको विरोध गर्ने अनि भरे फेरि तपाईँको चाहिँ के अरे होइन उता सरकारले नै अगाडि सारेको चौथो वरीयताको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउनका लागि उपसभामुखले भोट हाल्ने भन्ने हिसाबले चाहिँ हामीलाई दोहोरो चरित्रको भनाउन खोज्नु भएको छ। त्यो सत्य कुरा होइन है। यो व्यवस्था अन्तर्गत के हुन्छ भने सभामुख र उपसभामुख बन्नुभन्दा पहिला सम्बन्धित व्यक्तिले सम्बन्धित दललाई आफ्नो राजीनामा बुझाउनुपर्छ। राजीनामा बुझाइसकेको मान्छे हाम्रो सम्बन्धित दलको होइन। रुबी कुमारी हाम्रो दलको हुनुहुन्न, उहाँ हाम्रो पार्टीबाट जानुभएको हो, निसन्देह हो, जानै भएको हो, हाम्रै उम्मेदवार हो उहाँ। तर उहाँ उपसभामुखमा तपाईँको चाहिँ के अरे निर्वाचित भएर उपसभामुखको शपथ ग्रहण गरिसकेपछि उहाँ अब हाम्रो पार्टीको रहनु भएन। उहाँले कहाँ भोट हाल्नुहुन्छ, के गर्नुहुन्छ, कति बजीको तपाईँको चाहिँ कार्यालय जानुहुन्छ, जानुहुन्छ कि जानुहुन्न, कहीँ कस्तो लुगा लाउनुहुन्छ, कस्तो गाडी चढ्नुहुन्छ भन्ने कुरामा हाम्रो पार्टीको कुनै पनि दखल अन्दाजी, कुनै पनि निर्देशन, कुनै पनि तपाईँको चाहिँ फरमान नरहने कुरा म जानकारी गराउन चाहन्छु। उहाँ तटस्थ, हामी जनतालाई निराश बनाउनका लागि यहाँ उपस्थित भएका छैनौँ है। हामी जनताको मुहारमा हाँसो कोर्नका लागि, हाँसो छर्नका लागि उपस्थित भएका छौँ। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। अब एउटा अभियन्ताको नाताबाट, एउटा श्रमदाताको नाताबाट, एउटा समाज सुधारक र समाजलाई जागरण ल्याउने एउटा सोसल एक्टिभिस्टको नाताबाट मैले यी कुराहरू राखेँ। अब एउटा त्यसो भरिरहँदा प्रतिपक्षी दलको एउटा नेता पनि हुँ। सरकारले अहिले गरिरहेको कुराहरूको बारेमा यहाँ मैले नबोली गएँ भने फेरि मैले हर्कवाद भनेर चाहिँ के रहेछ भनेर धेरै मान्छेले अहिले भन्न चाहेको कुरा छ। एउटा बहस हामीले छेडिदिएका छौँ। प्रकृति, संस्कृति र प्रविधिले हाम्रो जीवन बनेको हुन्छ। मान्छेको जीवनमा प्रकृति, संस्कृति र प्रविधि मध्ये कुनै हो भने अथवा त्यो बिनाको जीवन कल्पना गर्ने भने त्यो जीवन हुँदैन, त्यो अधुरो जीवन रहन्छ। त्यसले गर्दाखेरि प्रकृतिको लागि पनि हामी काम गर्छौँ, संस्कृतिको लागि पनि हामी काम गर्छौँ, प्रविधिको विकास गर्दै हामी अगाडि बढ्छौँ भन्ने एउटा छैन के अरे तपाईँको दर्शनभन्दा पनि, एउटा मान्यताभन्दा पनि चाहिँ हर्कवाद रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बढाएर स्वाधीन अर्थतन्त्रको विकास गर्न सकिन्छ भन्ने दर्शन हो।
गरेको देख्दाखेरि त्यो ठाउँ कहाँ रहेछ भनेर 15 दिन लगाएर टोलीलाई पठाएर त्यो ठाउँ खोजेर त्यहाँ पुल थाप्न जाने वाद हो हर्कवाद। हो, रत्नपातको ठुल्ठुलो सभाहरूमा ठुल्ठुला गर्जनका साथ विश्वभरका सिद्धान्त फलाकेर राजनीति गर्ने वाद होइन हर्कवाद। ढुङ्गा बोकेर पाखामा बिरुवा रोपेर आफ्ना सानोतिनो आवश्यकताहरू हामी आफैले परिपूर्ति गर्नुपर्छ भन्ने त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो हर्कवाद भनेको के हो भनेर। अब यसको बारेमा बोलिरहने भने बेलुकासम्म पनि सकिँदैन, नभनौँ धेरै है। आफ्नो देश आफै बनाउनुपर्छ भन्ने चेतना हो यो। स्वाधीनताको पक्षमा कुरा गर्छ हर्कवादले, आफ्नो देशको भौगोलिक अखण्डताको कुरा गर्छ हर्कवादले, राष्ट्रिय एकताको कुरा गर्छ हर्कवादले। सबै मिलेर 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ, अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ भन्ने मान्यता हो हर्कवाद। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत हेरेर यो हर्कवाद भनेको के हो। अघि सुदनजीले आउने बित्तिकै हर्कवादमा तपाईँ छिर्नु भएको भनेर निर्मम तरिकाले प्रश्न गर्नुभयो अरे भनेर उहाँले भन्नुभयो। त्यसको उत्तर उहाँले राम्रो दिनुभयो होला भन्ने मलाई विश्वास छ। हरेक कुराको समय हुन्छ, समयभन्दा अगाडि न हामी जान सक्छौँ, समयभन्दा पछाडि न रहन सक्छौँ। There is time to take birth, जन्मको समय होइन, जीवनको अवधि, मृत्युको समय, हरेक कुराको समय हुन्छ भने जस्तो आज त्यो समय आएको छ। योभन्दा अगाडि समय आएको थिएन, त्यसले गर्दा यहाँ अघि ढिलो भयो पनि भन्दै हुनुहुन्थ्यो एक दुईजनाले, ढिलो र समयमा हामी भेटेका छौँ। अब हाम्रो यात्रा कस्तो हुन्छ भन्ने चिजहरू हुनसक्छ भन्दा हाम्रो यात्रा अत्यन्तै राम्रो हुन्छ। तपाईँहरूले खुवालुङ भन्ने ठाउँ सुन्नुभएको होला, खुवालुङ भन्ने देख्नुभएको केही जानकारी छ होला तपाईँहरूलाई। त्यो खुवालुङमा तम्मर र दुधकोसी मिसिन्छ, त्यस्तै हाम्रो मिलन भएको कुरा म जानकारी गराउन चाहन्छु। यो उहाँको समूह र श्रम संस्कृति पार्टी त्यसरी नै खुवालुङमा भेटिएका तम्मर र दुधकोसी जस्तो तरिकाले मिलेर अगाडि जानुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। मान्छे हो, मनमटाव आउँछ, विभिन्न कुराहरूमा तपाईँको चाहिँ के अरे जीवन गतिशील भएको कारणले आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। त्यसो हुँदाखेरि सानोतिनो मनमुटावहरू हामीमा आउन स्वाभाविक हो, मान्छे हो। तथापि त्यसलाई ठुलो इस्यु बनाएर कनिका र चामल जस्तो किसिमले छुट्टिएर जाने किसिमको एकता होइन यो।
छौँ, भयो भने भयो, भएन भने हामीले कोसिस गरेको थियौँ भन्नु त पाइन्छ नि त।
थुप्रै कुराहरू छन् भन्नुपर्ने, बुझ्नुपर्ने। सबै कुरो एकैचोटि बुझ्न साध्य पनि छैन, किस्ताबन्दी रूपमा भन्नुपर्ने हुन्छ। आज थोरै कुराहरू हामी राख्छौँ। हाम्रो सुदन किराँतीज्यू, उहाँको समूहसँग हाम्रो एकता भएको छ, यसमा हामी अत्यन्तै हर्षित छौँ। मिल्नु राम्रो, छुट्नु नराम्रो है। त्यसो भएको कारणले गर्दाखेरि यो मिल्ने मिलनको कार्यक्रम, एकताको कार्यक्रम, यो अत्यन्तै राम्रो कार्यक्रम छ। उहाँले पनि भनिसक्नु भएको छ, यो उहाँको र मेरो व्यक्तिगत दुईजनाको इच्छा र आकाङ्क्षाले, चाहनाले भएको कुरा होइन। धेरै मानिसहरू उहाँ र म मिलेर अगाडि बढोस् भन्ने चाहना राख्नुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले विशेष गरी म विशाल राईलाई सम्झन चाहन्छु। यहाँ विशाल राई हुनुहुन्छ, त्यहाँ हात उठाइदिनु त, अघि बोल्नु भएको थियो, गइसक्नुभयो? एनिवेज ओके। उहाँ हाम्रो आशा सन्ध्या जी लगायत यता हाम्रो शालिग सतासक सर, उहाँहरूको टिम लागिरहेको थियो। हामीलाई चाहिँ नि चरणबद्ध भेटवार्ताहरू गराउनमा उहाँहरूको ठुलो हात छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आएको कता फेरि हर्कवाद यो के हो भन्ने पनि लागिरहेको कतिलाई छ, मलाई थाहा छ। त्यो ठुलो कुरो होइन है, त्यो ठुलो कुरो होइन। यो देशका लागि हामीले काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा ठुलो कुरो। यो देशको भारी सँगै मिलेर उचाल्छौँ कि उचाल्दैनौँ, बोक्छौँ कि बोक्दैनौँ, जिम्मेवारीको भारी हामीले चाहिँ वहन गर्छौँ कि गर्दैनौँ भन्ने कुरा ठुलो कुरो हो। र त्यसो हुँदा त्यो देशको जिम्मेवारीको भारी उचाल्नका लागि कुरा जानकारी गराउन चाहन्छु। अनि हाम्रो ल एकता हुने भयो भनेर फोटोहरू आइसकेपछि एमसिसीको समर्थक सुदन किराँतीलाई ल्यायो, ऊ आफै ठुलो एमसिसीको विरोध गर्ने मान्छे भनेर भन्नुभएको छ। यसको पनि म जवाब दिन चाहन्छु। हिजो सुदन किराँती माओवादी हुनुहुन्थ्यो, आज उहाँ श्रमदाता हुनुहुन्छ। पार्टीमा व्हिप भन्ने चिज हुन्छ। व्हिप भन्ने चिज चाहिँ नेतृत्वले होइन गरेको निर्णयलाई प्रमुख सचेतक अर्थात् सचेतक मार्फत जारी हुन्छ। त्यो सचेतकले जारी गरेको व्हिप भन्दा बाहिर जाने बित्तिकै पार्टी छोडिहाल्नुपर्छ है। सांसदको पद पनि जान्छ, मन्त्री पनि, अब सांसदको पद गएपछि मन्त्री जाने कुरो भइहाल्यो। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ बाध्यताले हिजो सुदन किराँतीले त्यतातिर समर्थन जनाउनु भयो होला भन्छु। अब हो कि होइन त्यो चाहिँ अब के भन्नुहुन्छ उहाँले, उहाँको मुखबाट सुन्दा राम्रो। तर अब सुदन किराँतीज्यू श्रम संस्कृति पार्टीको अगुवा श्रमदाताको रूपमा आउनुभएको छ। उहाँले हिजो के गर्नुभयो भन्ने कुरा ठुलो कुरो भएन, तर मलाई जहाँसम्म लाग्छ, मलाई जहाँसम्म विश्वास लाग्छ र उहाँ र हामीलाई मिलाउने जे जति जनताहरू हुनुहुन्छ, हाम्रा समर्थकहरू हुनुहुन्छ, उहाँहरूको तपाईँको चाहिँ विश्वासको आधारमा म भन्न सक्छु उहाँ कालो मान्छे चाहिँ होइन है। को कदम हो यो कदम, सरकारले तुरन्त रोक्नु म त्यो भन्न चाहन्छु। र जो जतिको घर उहाँहरूले भत्काइदिइसक्नु भएको छ ती मानिसहरूलाई आज माइतीघर मण्डलामा थाल र चम्चा फटाउँदै आन्दोलन भइरहेको छ। अचम्म लाग्छ है। ती गरिब दुखीहरूले भात खान पाएनन् भन्ने सङ्केत हो त्यो। होल्डिङ सेन्टरमा लगेर राख्ने, टेन्टमा सुताउने, खाना खुवाउँदै राख्ने भन्ने किसिमले चाहिँ सरकारले भनेको कुरा जुन छ त्यो कुरा चाहिँ सत्य कुरा छैन। सञ्जालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ है, तपाईँहरूले गाली गरिहाल्नुहुन्छ। अलिकति मात्रै तपाईँको चाहिँ नि होइन यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिन्छ। हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन अब व्यक्तिगत नाम लिनुपर्ने थियो, थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ? सेम त्यस्तै हुने म सङ्केत देख्छु। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सरकारको कारणले गर्दाखेरि जनताले चाहिँ होइन आत्मदाह गरिराखेको छ। मेरो घर भत्किएको हेर्नुभन्दा बरु हाम फालेर मर्छु भनेर बागमतीमा उफ्रेर मरिराखेको छ, ताली बजाइराखेको छ उसको समर्थक। त्यो ताली बजाउने विषय हो, त्यो ठुलो काम गरे हो त होइन। एउटा किशोरले आफ्नो घर भत्किएको देख्दाखेरि अपमानित होइन र तपाईँको चाहिँ नि होइन एक खालको पीडित आफूलाई चाहिँ के महसुस गरेर उसले आत्महत्या गरिरहेको छ। त्यसमा पनि राम्रो काम गर्यो, अझै त्यो आत्महत्या गर्नेलाई नै ठोक्का भनेर ठोकिरहेछ। समाज कता गइरहेको छ? त्यो खालको समर्थकले समाज कस्तो समाज बनाउँछ? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु त्यतातर्फको बाटो होइन। साँचो सत्य कुरा के हो भन्नेतर्फ तपाईँहरूले चाहिँ के अरे मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। एआईको जमाना हो भन्दैमा हरेक कुरा तपाईँको चाहिँ नि एआईकैबाट हुन्छ भन्ने छैन। हाम्रो परम्परा के हो, हाम्रो रीतिथिति के हो, हाम्रो संस्कृति के हो, हामी कस्ता सामाजिक मूल्य मान्यताहरू लिएर बाँचिरहेका छौँ भन्नेतर्फ पनि युवा पुस्ताले सोच्नुपर्छ र त्यसतर्फ तपाईँहरूले चाहिँ के अरे आफूलाई ढाल्नुपर्छ पनि म भन्न चाहन्छु। सधैँभरि हामी अरूकै सिद्धान्त पढिरहने, विदेशी सिद्धान्त घोकिरहने, सबै कुरा विदेशी है, स्वदेशी केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि यही देशको स्वदेशी माटोमा जन्मेको वाद हो हर्कवाद, जसले माटोलाई, खेतबारीको माटोलाई धुलो होइन, त्यही तपाईँको सम्पत्ति हो, त्यही तपाईँको देश हो, त्यही तपाईँको अस्तित्व हो, त्यही तपाईँको अधिकार हो भनेर बोध गराउन खोज्छ हर्कवाद। खेतबारी बाँझो राखेर आकाशतिर हेर्ने होइन, त्यो खालको चलनको अन्त्य गर्नुपर्छ भन्ने एउटा बहस हो हर्कवाद। त्यसो भएको कारण भन्ने बुझ्न मन लाग्छ भने तपाईँहरूले पनि त्यहाँ एउटा किताब किनेर लानु होला, होइन, सायद उहाँले बुझ्न सक्नुहुन्छ। त्यस पछाडि त्यहाँ भएका है कुराहरूमाथि टिका टिप्पणी तपाईँ गर्न सक्नुहुन्छ। त्यतिकै हावामा हर्कवाद भन्ने नामलाई गाली गरेर तपाईँले केही पनि पाउनुहुन्न। त्यहाँ पढ्नुहोस्, त्यस पछाडि तपाईँले थाहा पाउनुहुनेछ। 35 वर्षसम्म ल्याउन नसकेको पानीलाई 98 दिनमा, राम्रो बुझौँ है, 35-35 वर्षसम्म पनि ल्याउन नसकेको पानीलाई 98 दिनमा सरकारी पैसा प्रयोग नगरी जनतालाई आह्वान गरेर जागरणद्वारा, श्रमदान गरेद्वारा पानी ल्याउने वाद हो हर्कवाद। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, मिडिया मार्फत सरकारलाई भन्न चाहन्छु, त्यो खालको कृत्य तपाईँले रोक्नुपर्छ र होल्डिङ तपाईँले कसरी व्यवस्थापन गर्छु भनेर त्यो खालको कदम तपाईँले चाल्नु, त्यसको जवाब दिनु। आज हजारौँको सङ्ख्यामा मानिसहरू बेघर भइराखेका छन्, हजारौँको सङ्ख्यामा मानिसहरूले खाना पाइराखेका छैनन्। एउटा सानो टेन्टभित्र बस्नुहोस् भनेर भनेको छ, कसरी बस्ने एउटा परिवार एउटा टेन्टभित्र? त्यहाँनिर छोरा बुवा सासू ससुरासँग बस्नुपर्ने स्थिति होला। अब छोराछोरी पनि अहिले अलिक ठुलो भएको ठाउँमा त हामी सुतिँदैन। एउटा सानो टेन्टभित्र चाहिँ कोचेर राखेर चाहिँ होल्डिङ सेन्टरमा हामीले सेल्टर दिउँ भनेर सरकारले भन्छ भने त्यो गलत। घोर विरोध गर्छौँ र सरकारले तुरन्त तपाईँको चाहिँ के अरे होइन गर्नुपर्ने व्यवस्थापन गरोस् भन्ने हाम्रो माग हो। यहाँ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक तपाईँहरूलाई सम्मान पनि गर्न चाहन्छु जो जतिले हामीलाई यी सारा यात्रामा साथ दिइराख्नु भएको छ। हामीले गरेको खबरदारी हाम्रो लागि होइन, हर्क साम्पाङले गरेको खबरदारी मेरो लागि हो र हर्क साम्पाङको लागि व्यक्तिगत हो र होइन, है, जनताको लागि। जनता पनि को जनता भन्दाखेरि गरिब दुखी जनता, जो जनता आफै बाँच्न सकेका छन्, जो जनता आफै हिँड्न सक्छन्, आफै बोल्न सक्छन्, त्यस्ता जनताको लागि होइन। जो बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्, न्याय अन्याय थाहा हुँदैन, त्यस्ता मानिसहरूको लागि श्रम संस्कृति सधैँभरि अगाडि बढ्नेछ। म यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि जो जति चाहिँ तपाईँको चुपचाप चुपचाप के जतिमा छाप भन्ने साथीहरू हुनुहुन्छ, एक्लै भए पनि सत्यको सामु उभिन्नुपर्छ, सत्यसँग उभिन्नुपर्छ, असत्यको बाटोमा हिँड्नु हुँदैन भन्ने दर्शन हो अर्को बाटो। दिनको 10,000 15,000 गाली खाएरै पनि सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ भन्ने साहस म यहाँहरू सबैजनालाई यो हर्कवाद भनेको के हो भनेर खराब तरिकाले टिका टिप्पणी नगर्नका लागि अनुरोध गर्न चाहन्छु। दार्चुलामा एउटा तुइनमा सानो, त्यो उहाँको व्यक्तिगत तपाईँको चाहिँ के अरे स्वतन्त्रताको उहाँको चाहिँ अधिकार हो, यसरी बुझ्नका लागि म गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यहाँ के पनि आएको छ भन्दाखेरि अघि बिहानदेखि
पहिला पहिला पञ्चायतले भन्थ्यो अरे 2 करोड नेपाली पञ्च, पञ्च नै 2 करोड नेपाली, 3 करोड नेपाली नै अब श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी 3 करोड नेपाली, यो नारा हामीले किन नदिने? किनभने नयाँ भन्नेले पनि धेरै खरानी धसिसक्यो। त्यहाँ खरानी अदालतको र हिजो अगुल्ठै धसेछ, अगुल्ठै खरानी मात्रै खालि त अगुल्ठो धसेपछि त के गर्ने?
अगुल्टो थाहा छ? अहिले त ग्यासको जमानामा अगुल्टो पनि थाहा, कति नानीहरूलाई थाहा अगुल्टो। अब हामी पूर्वलाई यसको केन्द्रबिन्दु बनाएर अघि जानेछौँ। स्वाभाविक रूपमा पूर्व सबैले बुझ्ने हो, जेको पनि केन्द्रबिन्दु हुन्छ। माओवादी जनयुद्धको रोल्पा रुकुम थियो इपिसेन्टर। को इपिसेन्टरबाट घाम पनि पूर्वबाटै उदाउँछ, शक्ति र विचार पनि पूर्वबाटै उदाउँछ। तर घामले पश्चिमलाई अन्याय गर्दैन, त्यहाँ पनि पुग्छ किन? फेरि यो एमालेको घाम होइन है, यो एमालेको घाम होइन। त्यस कारणले यो पनि भनौँ, किन म इतिहास छ साँच्ची। 2007 सालमा खोटाङ, भोजपुर, रामेछाप र दोलाखाहरू कब्जा गर्दै मुक्ति सेना नेतृत्वमा धुलीखेलसँग कन्ट्याक्ट नगरेको भए दिल्लीमा सम्झौता हुन्थेन। दिल्ली सम्झौता बाध्य भएर गर्नुको कारण राणाहरूले सम्झौता पूर्वको शक्तिले हो। त्यसकारण यो देशमा हामी फेरि पूर्वबाट उदाएको शक्तिले गलत सन्धि सम्झौता गर्नै दिन्नौँ। यो देशलाई धोका दिने राष्ट्रघात र जनघातको काम गर्नै दिन्नौँ। सत्ताको मात लागेको घोडा जस्तो सबैमाथि बुर्कुसी मार्दै हिँड्ने कोसिस नगर्नुहोस्। जनताभन्दा माथि कोही पनि छैन। ढुङ्गा र माटोको देश हुँदैन, जनता मान्छे समाज सहितको देश हुन्छ। त्यो समाजमा संस्कृति हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ, सोच हुन्छ, उसको आफ्नो आवश्यकता हुन्छ। तर जनतालाई रुवाएर तपाईँ जे गरिराख्नु भएको छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ। खारेज योग्य छ तपाईँको कार्यक्रम। र हामी सधैँ सडकबाट पनि संसदबाट पनि प्रतिवाद गर्नेछौँ, प्रश्न गर्नेछौँ। त्यो प्रश्नको जवाफ फेरि पनि म दोहोऱ्याउँछु कि अन्याय, असमानता, विभेद, भ्रष्टाचार र राष्ट्रिय स्वाधीनता, भ्रष्टाचार रहित देश, राष्ट्रिय स्वाधीनता सहितको देश हामी निर्माण गर्न चाहन्छौँ। हाम्रो पार्टी अझ यसो भनौँ, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर हामी यो ऐतिहासिक कार्यक्रममा उपस्थित भएका छौँ। जनताको चाहना हामीले पुरा गर्यौँ, जनताको आदेश हामीले मान्यौँ र हामीले ऐतिहासिक एकता पनि गर्यौँ। र तपाईँहरूको हामीले आदेश मानिसकेपछि, तपाईँहरूको चाहनालाई हामीले पुरा गरिसकेपछि अब हाम्रो पार्टीको तर्फबाट अध्यक्ष हर्क साम्पाङ मेरो तर्फबाट गम्भीरताका साथ म भन्न चाहन्छु कि अब तपाईँहरूले हामीलाई साथ दिनुहोस् र साथ दिनुहुनेछ। किनभने ढुङ्गा भर माटो, माटो भर नै ढुङ्गा हुन्छ। यो गाह्रो लगाउने कथा मात्रै होइन, घर बनाउने कथा मात्रै होइन, ढुङ्गा र माटोको सम्बन्ध। अहिले त इँटा र सिमेन्टले पनि बनाउँछ, रड पनि लाउँछ, तर प्रकृति र पृथ्वीको कुरा गर्ने हो भने हजार हजार वर्षमा ढुङ्गाहरू खिँदै गएर माटो हुन्छ, माटोहरू दबिँदै र थिचिँदै गएर ढुङ्गा हुन्छ। यो प्रकृतिको नियम कारणले ढुङ्गा भर माटो र माटो भर ढुङ्गा। 3 करोड नेपाली जनता अब यो नेपालको माटो, नेपालको बाटोमा अब हामी एकचोटि हिँड्नै पर्छ। अब हामी त्यत्तिकै एकता भएका छैनौँ, हामी इतिहासको गम्भीर समीक्षा गरेका छौँ। इतिहासको त्रुटिहरूबाट हामीले शिक्षा लिएका छौँ। भनिन्छ मरेर जानेहरूबाट सिकिएन भने बाँचेको मान्छेको पनि अर्थ हुँदैन।
त्यसकारणले घटेको घटनाबाट शिक्षा लिँदै हामीले शिक्षा लिँदै हामी एकताको यो बिन्दुसम्म आइपुगेका छौँ। वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो। र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो। र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता छौँ, त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ। र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ, बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा अठोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको हाम्रा अग्रज र पुर्खाहरूले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ, यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। जताबाट तपाईँहरू नाप्नुहोस्, जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चय नै हामी सच्याउनेछौँ र त्यो प्रण पनि आज हामी तपाईँहरूको समक्ष यो इतिहासको कठघरामा उभिएर हामी यो कसम खाँदैछौँ। अब बाटो अप्ठ्यारो छ, हामीलाई थाहा छ, लामो छ थाहा छ, तर हाम्रो पार्टीको अगाडि स्पष्ट नेपाली जनताको गन्तव्य, नेपाली जनताको भाग्य र भविष्य छ। हामी यो दावाका साथ भन्छौँ, किनभने हामीले धेरै पर क्षितिज देखेका छौँ। न्युटनले भने जस्तै, किनभने हामी पुर्खाको काँधमाथि चढेर क्षितिज हेरिराखेका छौँ। यसको अर्थ हामी इतिहासको राम्रो समीक्षा गरेर त इतिहासको टाकुराबाट अर्को टाकुरामा हेरिराखेका छौँ। इतिहासको गल्ती पार्टी र यो विचारबाट नेपाली जनतालाई यो सारा रोग भोग शोकबाट हामी मुक्त गर्नेछौँ। यो आजको आवश्यकता हो र यो हाम्रो प्रतिबद्धता पनि। त्यस्तो स्थितिमा हामी थियौँ। अहस्तक्षेपकारी पार्टी, पार्टीको सङ्गठन र संरचना र देशको पनि यो पुरानो अहिलेको सत्ताधारी पार्टीहरूले किन हस्तक्षेप गर्दैछ? यो अप्राकृतिक छ। हिजो त दिन दहाडै जस्केलो बाटो छिर्दैछ त भन्दै थियो, खोस्टा बोकेर आएर त न्यायालयमाथि पो हस्तक्षेप गर्छ। महिला एउटा बाबा महिला ठाउँमा बस्नु त यो एउटा कोही व्यक्ति विशेष र संस्था विशेषको कुरा होइन, आम प्रवृत्तिको कुरा गर्नु। सुन चोरे पो लिएर सुनै लगाइदिन्छ त, फलाम चोरेले के लगाइदिन्छ? श्रीमान र श्रीमतीले आकाशको तारा साँची राखेर पानीमा औला चोभेर नारायण गोपालले भने जस्तो तिमी बेगर त म बाँच्दिनँ भनेर लगाएको गरेको सन्धिहरू तोड्छ श्रीमान र श्रीमतीले। बाबामालाई हामीले घाटमा छोडेर आउनुपर्छ, जन्म दिने बाबामालाई। यो को, यो पार्टी हो। यो त पछि आफ्नो चेतना पलाइसकेपछि समाजतन्त्र विरुद्ध लागेको पार्टी हो बाबा, पार्टी हो, यो धर्म होइन, धर्म होइन यो। जसले एउटै पार्टीमा मुद्दा बोक्ने र पनि बसिराख्नुपर्छ भन्छ, त्यो चाहिँ धार्मिक हो, धार्मिक मान्छेहरू हुन्। त्यसकारणले यो धर्म होइन, यो पार्टी हो। जुन पार्टीले विचार बोक्छ, जुन पार्टीलाई रूपान्तरण गर्न सकिन्छ र लक्ष्यमा पुग्न सक्छ, त्यो पार्टीमा लाग्ने।
यसको अर्थ हामी सम्पूर्ण रूपले पूर्ण छौँ भनेर हामी घमण्ड नगरौँ, अपूर्ण छौँ, तर हामी रूपान्तरित हुने दिशामा छौँ, उड्ने हामी हुटुटीमा छौँ। परिवर्तन गर्नुपर्छ भन्ने सपना आँखामा जगाएर हिँडेका छौँ। त्यहाँ त सपना पनि मरिसक्यो। अनि पर्खिरहेको हेर्नुहोस्, 200 वर्षको जीवन भएको भए 100 वर्ष चाहिँ म त्यसैलाई पर्खिन्थेँ। 45 नागिसकेँ, पर्खेको पर्खेको, अनि कहिलेसम्म हात खुट्टा लाग्छ र पर्खिराख्नु त्यसैलाई। हो, गर्व छ, गणतन्त्र लिएको हो हामी पछाडि सिटमा बसेर पनि,
दर्शक तपाईँले देख्नुभएको छ यहाँ हेर्नुहोस् फुलमाला।
संलग्न गरिदिनु हुनका लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ
तर गणतन्त्र परिवारतन्त्र बनाउनुको निम्ति लिएको होइन, यसमा आपत्ति छ। गणतन्त्र लुटतन्त्र बनाउनुपर्छ भनेर लिएको होइन, यसमा आपत्ति छ र प्रश्न छ। यो प्रश्नको जवाब नपाएपछि त्यही प्रश्नको जवाब खोज्दैछु म आज। थोरै म पहिला हिँडिराखेको मान्छे हो, लिङ्गीय विभेद नहोस्, छोरा मान्छे पनि पहिला जान्छ, त्यो होइन, हुँदै होइन। तपाईँहरूलाई भन्छु हुँदै होइन। यहाँ पार्टीहरू धार्मिककरण भयो अनि पो फेर्दैन त मान्छेले, धर्म फेऱ्यो भने पाप हुन्छ भने। यहाँ पार्टीहरू नेताहरू के भयो, पार्टी चाहिँ धार्मिककरण भयो, नेता चाहिँ मठाधीशकरण भयो अथवा भगवान गर्नुभयो, नेता चाहिँ देवत्वकरण भयो। त्यसले गर्छ त। म किन आएँ यहाँ? हर्कजीको छेउमा बसेर जहाज यताबाट यता यताबाट यता जाँदाखेरि ठिक हुन्छ कि भन्नुको लागि म आएँ। त्यो भन्नुको लागि म आएँ नि त, हामी सँगै छौँ नि त, नजिक नजिक बसेर। त्यहाँ के हुन्थ्यो? त्रिशुलीमा झर्दा पनि आँखा मात्रै चिम्लिनु पनि नभ्याउने, दुर्घटना भयो बाबा भयो भन्दा पनि त्यही त भएको अस्ति। नत्र मलाई पनि त चुनावको धङधङी लाग्थ्यो, एक सिट जित्थ्यो होला, अहिले कुनामा बस्थ्यो होला, ताली बजाउँथ्यो होला। हर्कजीले नै गाली गर्थ्यो होला, हाम्रो अध्यक्षले नै। नमिलेपछि त गरिहाल्छ नि, मैले पार्टीको थाम्नै पर्थ्यो बगरी। त्यस कारणले यो पनि म तपाईँहरूलाई यति चाहिँ भनिदिन्छु है, नाम चाहिँ भन्दिनँ। म मन्त्री पनि त भएको मान्छे हो, के थोरै मेरो छाक टार्नुको निम्ति मलाई मन्त्री बनाएको हो? देशको सेवा गरोस् भनेर मन्त्री बनाएको। म मन्त्री भएँ, नेताको ठुलो नेताको घरमा जाँदाखेरि बिचौलिया चाहिँ भित्र थियो, मन्त्री चाहिँ बाहिर। मन्त्रीले पस्नु पाएन।
हेर्नुहोस् तपाईँले दर्शक देखिरहनु भएको छ हर्क साम्पाङ, जो श्रमका पिताका उपनामले चिनिने हर्क साम्पाङ र सुधन किराँती जो पूर्व माओवादीको नेता हुनुहुन्छ, उहाँले फेरि पार्टी फेरेर प्रगतिशील लोकतान्त्रिक पार्टीमा जानुभएको थियो। पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्छ सुधन किराँतीसँग यति बेला दर्शकबिन श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङसँग पार्टी प्रवेश गर्दै हुनुहुन्छ। राजनीतिक एकता दर्शकबिन हुँदैछ यहाँ। दर्शक तपाईँले देख्नुभएको छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
र शुभकामना पनि जनाइन्छ। र अब भने हामी विचारले, सिद्धान्तले, कर्मले, हर कुराले हामी एक भएका छौँ भन्ने हाम्रो यो सन्देश हो। सबैजनाले ताली बजाइदिनुहोस् एकचोटि। सबैजनाको हातमा मोबाइल छ, ताली नै बजाइदिनुहोस् है। औपचारिक रूपमा उहाँ हाम्रो पार्टी एक भएको।
पहिला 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 पहिला
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ
जनताले एक हातमा स्वस्तिक छाप अर्को हातमा मतपत्र लिएर न्यायाधीश बनेर मतदान केन्द्रमा जाँदाखेरि तपाईँहरूलाई सीमान्त सगरमाथाको हो र यो देशमा सगरमाथा छ।
हर्क साम्पाङको नजिक निकै निकटको पात्र हुनुभयो यसमा।
यही देशमा बुद्ध पनि जन्मेको हो, यो देशमा बुद्ध जन्म्यो। भारतमा मुद्दाहरूलाई हामी सूत्रबद्ध ढङ्गले उठाउनेछौँ।
देख्नु भएको छ त्यति बेला हर्क साम्पाङ र सुदन किराँती पूर्व पर्यटन मन्त्री दर्शकबिन श्रम संस्कृति पार्टीमा दर्शकबिन प्रवेश गरिसक्नु भएको छ।
हाम्रा श्रम संस्कृति पार्टी महासचिव हाम्रा सामाजिक हर्क साम्पाङज्यूलाई सम्झना हम पछाडि कृपया गरेर साथीहरू अब अलिकति हल्ला नगरिकन अब पछाडिपट्टि बस्ने धेरै लामो हामीले व्यवस्थाहरू आजको यस राजनैतिक एकतापूर्ण पार्टी गर्ने कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष मान्य हर्क राईलाई हर्क साम्पाङज्यूलाई म
अब केही समयपछि कुलमान घिसिङ पनि श्रम संस्कृति पार्टीमा दर्शकबिन आउने तयारी र हल्ला दर्शकबिन छ। हेर्नुहोस् यहाँ देख्नुभएको छ फाइनल्ली पूर्व पर्यटन मन्त्री श्रम संस्कृति पार्टीमा दर्शकबिन प्रवेश गरिसक्नु भएको छ। अब केही समयपछि, केही दिनपछि कुलमान घिसिङ पनि यति बेला हर्क साम्पाङसँग प्रवेश गर्ने र श्रम संस्कृतिमा दर्शकबिन आउने व्यापक दर्शकबिन हल्ला रहेको छ। त्यति बेला दर्शकबिन हामी देखाइरहेका छौँ।
के गरौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा आउँछ। त्यस कारणले खबरदार हस्तक्षेपकारी तिमी आफैमा अलोकतान्त्रिक छौ, तिमी आफैमा तानाशाह छौ, तिमीलाई आज नाजीवादको घोडाले हिँडिनाएर कुदाइरहेको छ। त्यो सपना कृपया नजगाऊ। नाजीवाद र फाँसीवाद त चियानमा पुरिसक्यो, कहिले पनि ननिक्लिने गरी खरानी भएर उडिसक्यो। 21औं शताब्दीमा नाजीवादको भूत चढाएर भूत सवार गरेर तपाईँ आउनु खोज्नुभयो भने तपाईँको हालत पनि हाम्रो त माटो चिन्ह माटैमा जाला। त्यो अघि पनि मैले भने नेपालकै माटो हिजो एकताको अन्तिम क्षणमा अध्यक्षले अलिकति बोल्नु भएको थियो, विदेशी मात्रै भयो फोटोकपी। मलाई पत्रकारहरूले बाहिर घेरा हालेर सोध्नुभयो तपाईँहरूले हर्कवाद मानेको हो, हर्कवादमा राष्ट्रघात छ र? मैले के हर्कवादमा अरू त्यस्तै राष्ट्र र जनतामाथि गरेको अपराधहरू छन्? पत्रकारले भन्नुभयो छैन। छैन भने किन आपत्ति? छैन भने किन आपत्ति? अब बात बनाउने कुरामा त हामी मिल्दैछौँ, जुड्दैछौँ, अझै हामी संसारलाई बुझाउँदै लानेछौँ। यो पार्टीको भयो, यो देशको, संसारको बनाउने कुरामा त अब हामी ब्रेनहरू लगाउनेछौँ, बुद्धिहरू लगाउनेछौँ। यहाँ त चाउचाउ चाउचाउ मही खानु बिर्सेर कोको कोलामा बानी भइएको छ। अन्त हाम्रो जिब्रोले मान्दैन, तर हामी हजार चोटि भनेर आफूलाई परीक्षित गराएर ठुला ठुला मञ्च र समारोहहरूबाट बहस गरेर, ठुला ठुला बिग मिडिया हाउसबाट बहस गरेर, हजारौँ हजार यसका दस्तावेजहरू लेखेर प्रमाणित गरेर
अन्तत पूर्व माओवादीका नेता प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँती श्रम संस्कृति पार्टीमा आएर यहाँ मिसाउनु भएको छ।
को लागि अपरिमित धेरै प्रकारलाई
अब तपाईहरूले यो कुरालाई फेरि पनि भन्छु, हेक्का राख्नु। अब तपाईँ बोली र व्यवहारको कुरा गर्नु। अगाडिको पार्टीहरू ठुल्ठुला नेताहरू के भए, उनीहरूको बोली र व्यवहार मिलेन। तपाईँहरूको पनि सत्ताधारी भएपछि बोलिरहेको छैन। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? यो 3 करोडको प्रश्न हो, 3 करोड नेपाली जनताको प्रश्न यही हो। तपाईँ के गर्नु हुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? के बुझौँ कि तपाईँको बाचा पत्र फोस्टा हो? बुझौँ कि तपाईँको बाचा पत्र नेपाली जनताको आँखामा छारो हाल्ने तथाकथित तमसुक हो? हो होइन भने तपाईँले जनतासँग गरेको करार पत्रमा, दायाँ बायाँ सही छाप गरेर गरेको करार पत्रमा जे लेखियो होइन भने तपाईँलाई पनि नाङ्लो ठटाएर मुसो दलेर जुत्ताको माला लगाएर जनताले सिमाना कटाउने दिन नआओस्, जनताको मनमुटुको सिमाना तपाईँहरूले नाघिसक्नुभयो, फेरि सिमाना तपाईँहरूले काट्नु नपरोस्। कुरा गरेर बेजिङको छाता ओढेको छ अहिले, कसैले टोकियो जाने भनेर लन्डन पुऱ्याए। हामी त त्यस्तो गर्दैनौँ नि अध्यक्षज्यू, होइन? कोका खोलाबाट पानी ल्याउँछौँ भनेपछि ल्याउँछौँ ल्याउँछौँ, अब पुल लगाउँछौँ भनेपछि दार्चुलामा लाउँछौँ लाउँछौँ। यो हो बोली र व्यवहारको तारतम्यता। यहाँ तपाईँले सिद्धान्तलाई यो कसीमा जाँच्दै लानुहोस्, नहुने कुरा नगर्ने, तर गरेपछि त्यही भयो। यति लामो राजनीतिमा तैँले किन गरिस् यस्तो भनेर फेरि पत्रकारले मलाई उल्टा सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ। ए बस त गल्ती बाटोमा जाँदैछ भन्दाखेरि मेरो कुरा सुन्थेन, पान चबाउँथ्यो, पिच्च थुक्थ्यो, गाडी हाँक्थ्यो। रूपमा पुगेँ नि त अगाडि, नजिकै बस्छु, भएन भने यसो पो होला भन्छु, होइन होइन यसो पो होला भन्नुहुन्छ उहाँले, अनि गन्तव्यमा पुग्ने हो नि। मुढाको यात्रा थियो, के गर्नुहुन्छ, केही थिएन क्या। हामी एउटा त्यहाँको कारिन्दा थियौँ, केही छैन, यस्तो यतातिर पनि नजाउँ, लामो हुन्छ। अब यहाँहरूलाई भनौँ कि प्रकृति, संस्कृति र प्रवृत्ति, हामी हाम्रो पार्टी र स्मार्ट एउटा पार्टीले मात्रै स्मार्ट देश र स्मार्ट जनता बनाउन सक्छ। यो पार्टी भविष्यमा हामी स्मार्ट बनाउँछौँ। अझै प्रकृतिसँग तुलना गरेर हामी यो पार्टीको स्वस्थ बनाउँछौँ। स्वास्थ्य मान्छेको शरीरभित्र मुटु छ, अलिक तलतिर मृगौला छ, अलिक पल्लोपट्टि फोक्सो छ, उतापट्टि कलेजो छ। आपसमा यिनीहरू हस्तक्षेप गराएको गर्दैन, अहस्तक्षेपकारी हुन्छ उनीहरूको नीति, तर सहकार्य हुन्छ, सहअस्तित्व हुन्छ, सहअस्तित्व हुन्छ। पार्टीहरूमा हस्तक्षेपकारी नीति भयो, कार्यकर्ताको कुरा सुनिएन। मेरै पार्टी मैले छोडेर हिँड्ने बेलामा अध्यक्षज्यू म 2 मिनट बोल्छु न प्लिज भनेको मिडियाले त थुप्रै कभर बनायो, तर 2 मिनट मैले बोल्नु नपाएपछि पार्टी छोड्ने सिलसिलामा त्यो घटना पनि थपियो।
दर्शक देखिरहनु भएको छ यति बेला हर्क साम्पाङ र पूर्व माओवादीका नेता, पूर्व पर्यटन मन्त्री जसले माओवादीलाई छोडेर प्ररोपालाई पनि छोडेर यति बेला
दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला र कोही पनि कृपया गरेर हल्ला नगरिदिनु होला। र हाम्रा अतिथिज्यूहरूलाई र विशेष अतिथि प्रमुख
त्यो गीत मात्रै होइन, त्यो विचार हो। त्यसको एउटा मात्र अन्तरा तपाईँले सुन्नुभयो भने गाली गरेर बन्दैन। नम्रताका साथ भन्छौँ हामी, अहिलेको सत्ता सञ्चालक सत्ताधारीहरूलाई जनताले दिएको जनादेश बनादेश
सबैका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुदन किराँतीले भने फुलको माला लगाउनु भएको छैन। यहाँ हेर्नुहोस्, हेर्नुहोस्, साथ पाएर पर्यटन मन्त्री भएका सुदन किराँती बाबुराम भट्टराईलाई पनि छोडेर यति बेला हर्क साम्पाङको पार्टीमा प्रवेश गरेका छन्।
हार्दिक अनुरोध गर्न चाहन्छु धनमाला लगाइदिनका लागि र उहाँलाई सहयोग गरिदिनका लागि हाम्रो गोपाल सरलाई पनि अनुरोध गर्न चाहन्छु।
दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ बेला अबको केही दिनपछि कुलमान घिसिङ पनि यही पार्टीमा आउने व्यापक हल्ला रहेको छ।
र खदाबाट लगाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गर्दा अब म कार्यक्रमलाई कति पनि ढिलो नगरिकन पूर्व मन्त्री तथा माननीय पूर्व माननीय सुदन किराँतीज्यूको पूजाका पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म अगाडि आसन ग्रहण गरिदिनका लागि म भोलिदेखिको यो के राजनीतिक एउटा साक्षरता गर्नका लागि चाहिँ हाम्रो दुईतर्फबाट चाहिँ
फाइनल्ली पूर्व माओवादीका नेता, पूर्व चाहिँ पर्यटन मन्त्री दर्शक श्रम संस्कृति पार्टीमा आइसक्नु भएको छ, प्रवेश गरिसक्नु भएको छ। फाइनल्ली पूर्व मन्त्री, पूर्व पर्यटन मन्त्री सुदन किराँती दर्शक बेला श्रम संस्कृति पार्टीमा आधिकारिक रूपमा प्रवेश गरिसक्नु भएको छ। अब केही समयपछि कुलमान घिसिङ पनि श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने यहाँ व्यापक तयारी रहेको हर्क साम्पाङजीले भनिसक्नु भएको छ।
यो वार्ता टोली थियो र त्यही वार्ता टोलीको एउटा श्रम संस्कृति पार्टीको तर्फबाट हाम्रा।
अस्थिरता होइन, सत्यताको खोजीमा भएको मन हुटुटी हो यो। पहिला पहिला मानव समाजहरू खोलाको किनारमा थियो, तिनीहरू हिँड्न मान्थेन। किन भन्दाखेरि हिँड्दाखेरि ढुङ्गा माटो बक्सा आदि पहिरोले चट्याङले मरिन्छ भनेर।
तर जसले ती कुराहरूलाई छलेर नै आज तिनीहरू रकेट विज्ञानमा पुगे, तिनीहरू आज त्यहीँबाट हिँडेर नै आज यो एआई प्रविधिमा आइपुगे। त्यस कारणले हिँड्नु जरुरी छ, तर सत्य तरिकाले। पटक पटक अध्यक्षलाई मैले भनेको छु, मेरो आदरणीय अध्यक्षलाई, मन मिलेको छैन भने नहतारिउँ है भनेको छु। 2 दिन ढिलो गरौँ है, 1 महिना ढिलो गरौँ है। तौलियाले जुगा मसार्दै जुगामा ताउ लाएर निक्लेको यही आँखाले देख्यो। र म त्यो सुदन किराँतीको पालो आयो। अलिअलि विरोध गर्नु खोजियो, मन्त्री नै च्वाट, 5 चोटि 6 चोटि 7 चोटि 10 चोटि गच्छेदार चोटि, याथा कति कति 21 चोटि पनि मन्त्री भएछ। उनीहरू मन्त्रीमा बसिरह्यो, सुदन किराँतीहरू निस्किनु पर्यो। अहिले सुदन किराँती बाहिर छ, धन्यवाद छ तपाईँहरूलाई, बाहिर छ। तपाईँको बिचौलिया चाहिँ अहिले भित्र छ। हो, बिचौलिया चाहिँ अहिले भित्र छ। हिजो पनि 3 अरब कति करोडको मुद्दा थपिएछ। तपाईँ जीवनभरि त्यही बसिराख्नुहोस्, त्यो पनि छोडिदिउँ। यसरी छोडियो क्या? किन छोडो सुदन किराँतीले, किन छोडो नभन्नु। जिन्दगी 4 जुनी भएको भए छोड्थिनँ 1 जुनी। पत्रकार साथीहरूलाई मलाई नसोध्नु है टिभीतिर लगेर किन पार्टी छोडिस् भनेर नसोध्नु। 4 जुनी भाइ
दर्शक तपाईँले देख्नुभएको छ सुदन किराँती र हर्क साम्पाङ दर्शक यति बेला एउटै मञ्चमा हुनुहुन्छ र उहाँहरू एक भइसक्नु भएको छ।
चेतावनी पनि यो एकता समारोहबाट म गर्न चाहन्छु। पुरा जनताका मुद्दाहरू धेरै छन्, जनताको मुद्दाहरू धेरै छन्। ती जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसी हुन दिने छैनौँ। आज मुद्दाहरू बेवारिसे छ, मुद्दा उठाउने मुखहरू मूर्छित छन्। हिजो सत्ताको मात लाग्नेहरू आज किनाराकृत भएको छ इतिहासमा। त्यसकारणले त्यो इतिहासबाट तपाईँहरूले सिक्नुहोस्। तपाईँहरूले कुनै पनि जस्केलाबाट चियाउनु पर्दैन, र तपाईँहरूले राम्रो काम गर्नु भएन भने राम्रै गर्नुहोस्। राम्रो काम प्रति हाम्रो तपाईँहरूलाई जहिले पनि शुभेच्छा छ, सहयोग छ। तर यदि नराम्रो काम गर्नुभयो भने चाहिँ अब श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी कहाँ थाप्न तयार छौँ। पुरानोले के गरे? जहिले पनि गरिबको कुरा गरे। मैले बोली र व्यवहारको कुरा गर्दैछु, गरिबको कुरा गरे, गरिबलाई भोट ब्याङ्क बनाए गरे, तर सोच राख्यो, तर सोच सामन्तको राख्यो। अनि जीवन चाहिँ पुँजीवादी बितायो, पुँजीवादी। अनि कुरा चाहिँ जहिले पनि समाजवादी गरिरह्यो। मुद्दा उठाउने किसानको मुद्दा,
तपाईँले देख्नु भएको छ त्यति बेला हर्क साम्पाङ र सुदन किराँती राजनीतिक एकता गरेर पार्टी प्रवेश दर्शकवृन्द गर्दै हुनुहुन्छ सुदन किराँतीले।
हाइड्रोजन 2 र अक्सिजन, हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भाग मिलेर विज्ञानको भाषामा रासायनिक प्रतिक्रियाद्वारा एकता भएको पानी जस्तै हाम्रो एकता हुनु पर्यो। नहतार्यौँ है, मैले भनेको पनि छु उहाँलाई, उहाँले पनि भन्नुभएको छ मलाई। त्यस कारणले सोची विचारेरै आएको हो। र अन्तिममा म जोड गरेर भन्न चाहन्छु कि हामीले अब नेपालमा यो देश जिम्मा लिन्छु भनेर यो कोसे ढुङ्गामा उभिएर गर्वका साथ भन्छु कि हामी विजयको गजुर हामी उचालेर यो देशमा छाड्नेछौँ।
उठाउने सर्वहाराको मजदुरको, तर सोच्ने सामन्तीको जीवन बिताउने पुँजीवादको।
एउटा चाहिँ मलाई त यो धेरै पीडा भएको छ। यो एउटा चाहिँ यो जाहेरी पनि दर्ता नगर्नु, छानबिन पनि नगर्नु। हेर्नुहोस्, कस्टडीमा भएको मृत्यु भनेको चाहिँ पहिलो शङ्काको घेरामा को हुन्छ भन्दाखेरि ती प्रहरीहरू हुन्छन्। त्यो थानाका सम्पूर्ण प्रहरीहरू शङ्काको घेरामा हुन्छन्। पहिला उनीहरूलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने हुन्छ। दायरी दरखास्त दर्ता गरेर त्यसमा ड्युटीमा भएका जति पनि प्रहरीहरू छन् ती सारा चाहिँ के छ भने लाई हिरासतमा लिएर छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ र सीसीटिभीदेखि लिएर सारा प्रमाणहरू त्यसलाई चाहिँ के छ भने अनुसन्धानले कब्जामा लिनुपर्छ। र म एउटा कुरा के भन्न चाहन्छु भने कि एउटा गम्भीरतम अपराध हो र यो प्रहरीले नै गरेको अपराध हो। त्यसकारण प्रहरीले गरेको छानबिनबाट केही पनि निष्कर्ष आउँदैन। त्यो चाहिँ उन्मुक्ति दिने कोसिस गरिन्छ, त्यो अपराधीहरूलाई बचाउने कोसिस हुन्छ, उम्काउने कोसिस हुन्छ। त्यसकारण म के भन्छु भने यो घटनाको चाहिँ न्यायिक छानबिन हुनुपर्छ। यो घटनामा चाहिँ मानव अधिकार आयोगले पनि यसको छानबिन गर्नुपर्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। यसको चाहिँ कम्तीमा पनि उच्च अदालतको न्यायाधीशको संयोजकत्वमा यो चाहिँ फ्याक्ट फाइन्डिङ मिसन चाहिँ गठन गरिनुपर्छ। यसको चाहिँ तहसम्म पुगेर क्रेडिबल इन्भेस्टिगेसन हुनैपर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने कृष्ण विकेलाई न्याय हुनैपर्छ, न्यायको विकल्प छैन। आकाशै खसे पनि न्याय हुनुपर्छ, आकाश खसोस् खसे पनि खसोस्, तर न्याय चाहिँ रोकिन पाइँदैन, न्यायको विकल्प छैन। त्यसकारण विधिको शासनको विकल्प छैन। तर आज यो चाहिँ मजाक गरिँदैछ। अस्ति मैले चाहिँ कृष्ण विकेको आमालाई भेटेको थिएँ, उनको बहिनीलाई भेटेको थिएँ। आज उहाँहरू रोइरहनु भएको छ र आज उहाँहरूको चाहिँ को पछाडि कोही पनि छैन। हेर्नुहोस्, राज्य भनेको चाहिँ के छ भने पीडकहरूको, जहाँ संसारमा जहाँ पनि राज्य भनेको लोकतान्त्रिक राज्य भनेको त्यो पीडितहरूको राज्य हुन्छ। तर नेपालमा के भएको छ भने पीडकहरूको राज्य भएको छ र त्यसमा पनि आज 40 लाख जनसङ्ख्या दलित छ नेपालको। तिनीहरूको लागि संविधानले वर्णित गरेको समानताको हक छैन, उनीहरूलाई न्यायको हक छैन, उनीहरूलाई उनीहरूको माथि भएको अपराधलाई दण्डित गर्नु पर्दैन, त्यसको छानबिन गर्नु पर्दैन। यो कस्तो लोकतन्त्र हो? यो कस्तो विधिको शासन हो जसमा नागरिकका अधिकारहरू अपहरित गरिएका छन् र एउटा वञ्चित समुदायको व्यक्तिलाई चाहिँ के छ भने न्यायबाट वञ्चित गरिएको छ र प्रहरी जसले चाहिँ के छ भने गिरफ्तार गर्यो, जसले प्रहरी चाहिँ जसले गिरफ्तार गर्यो उनलाई चाहिँ खुर्कोट लग्यो, त्यो किन लगियो? त्यसमै एउटा बदनियत छ, त्यसमा को संलग्न थियो? ती साराका सारा चाहिँ के छ भने न्यायको कटघरामा तिनीहरूलाई उभ्याउनै पर्छ। यत्रो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। यो सिरियस क्राइम हो, गम्भीर अपराध हो, जघन्य अपराध हो। यो अपराध चाहिँ अदण्डित रहनु हुँदैन।
कसरी गराउनुहुन्छ भन्ने कुरा हो।
होइन, ध्यानाकर्षण त उहाँले चाहिँ के छ भने यो न्यायलाई सुनिश्चित गर्नु पर्यो, कान खोलेर सुन्नु पर्यो उहाँले। यो नौटङ्की गरेर हुँदैन, माफी मागेको नाटक गरेर हुँदैन, रियल जस्टिस हुनु पर्यो, वास्तविक न्याय हुनु पर्यो। टोकन जस्टिसले हुँदैन, यो प्रतीकात्मक कुराले हुँदैन। हामीलाई रियल जस्टिस चाहिएको छ, जेन्युइन जस्टिस चाहिएको छ। अपराधीलाई हामी दण्डित भएको हेर्न चाहन्छौँ। अपराधीको ठाउँ त्यो कारागार हो, त्यो प्रहरी चौकी होइन।
तर दिनेशजी, समस्याको विषय कहाँनिर पनि आयो भने केन्द्रबाट उच्च पदाधिकारी पनि पठाउनु भएन क्या खुर्कोट प्रहरी चौकीमा, किनकि हिरासतमा म गएर जहाँनिर कृष्ण विके झुन्डिएको भनिएको थियो त्यहाँभित्र गएर हेरेर आएको छु, 4 दिन बसेर रिपोर्टिङ गरेर आएको छु म त्यहाँनिर। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले हलुका रूपमा लिनु, यहाँबाट उच्च अधिकारी छानबिनको लागि नपठाउनु, सामान्य छानबिन समिति बनाएर पठाउनुले यो त बेवास्ता, राज्यले नै बेवास्ता गरेको भन्ने होइन।
होइन, यसमा चाहिँ राज्यको बदनियत देखिन्छ, राज्यको आपराधिक चरित्र उजागर भएको छ। यसबाट के देखिन्छ भने राज्यले रियल जो अपराधीहरू छन् तिनीहरूलाई बचाउन चाहन्छ, तिनीहरूलाई उम्काउन चाहन्छ। त्यस कारण चाहिँ के हो भने हेर्नुहोस्, म त स्पष्ट रूपमा भन्न चाहन्छु, यो प्रहरीको चाहिँ प्रहरीले जाँच गरेर हुँदैन, कमसे कम चाहिँ के छ भने उच्च अदालतको न्यायाधीशको चाहिँ संयोजकत्वमा चाहिँ छानबिन समिति बन्नु पर्यो, त्यो आयोग बन्नु पर्यो।
अहिले कानुनी लडाइँमा हुनुहुन्छ परिवार, आय स्रोत एकदमै निकै कम छ, तपाईँले कसरी सहयोग गर्नुहुन्छ? अब कानुनी लडाइँ लड्न पनि त उहाँहरूले गाह्रो छ।
होइन, हामी कानुन मैले भनेको छु, मैले जस्तो जाहेरी दरखास्तमा मेरो पनि इनपुट छ, मलाई पठाउनु भएको थियो, त्यसमा मैले धेरै त्यसमा आफ्नो तर्फबाट थपथाप गरेँ। अब अहिले चाहिँ के हो भने एउटा कुरा के हो भने यो चाहिँ दर्ता हुनै पर्यो, दर्ताको लागि हामी आवाज उठाउँ। यदि भएन भने त्यसको लागि चाहिँ यो उच्च अदालत पाटनमा हामी चाहिँ के छ भने परमादेशको रिट लिएर जाउँ, त्यो रिट लिएर जानुपर्छ र त्यसमा म निःशुल्क कानुनी सहायता उपलब्ध गराउन मेरो प्रतिबद्धता छ। म जति पनि यो दलित समुदायको मुद्दा छ मैले सबै निःशुल्क लडेको छु, प्रोबोनो लडेको छु। म चाहिँ यहाँबाट उसमा रुकुम पनि गएको थिएँ। तान्त्रिक प्रक्रियालाई अपहरित गर्न खोज्दैछ, नागरिकको न्यायको अधिकारलाई खोज्न खोज्दैछ र यसमा चाहिँ के छ भने उसका जति पनि नियुक्ति छन् ती सबै विवाद छन्। एउटा महान्यायाधिवक्ता विदेशमा चाहिँ के छ भने 20औं वर्ष अब भनाइ छ कि त्यो विदेशको नागरिकतै लिइसक्यो, तर पनि एउटा कुरा त स्पष्ट छ कि 15 वर्षसम्म लगातार नेपालमा वकालत गरेको व्यक्ति हुनुपर्छ। त्यो मान्छे जस्ट एक वर्ष अगाडि मात्रै नेपाल फर्केको छ, यसै पनि त्यो कानुनको उल्लङ्घन भइहाल्यो, संविधानको उल्लङ्घन भयो। अब अहिले सर्वोच्च अदालतमा हात हालेको छ। त्यस कारण चाहिँ के छ भने यो एउटा अस्थिरताको दौरमा यो संवैधानिक अस्थिरता मचाउन खोज्दैछ, अराजकता मचाउन खोज्दैछ र यो लोकतन्त्रको खिलाफमा छ। यस्तो कुरालाई चाहिँ के छ भने स्वीकार योग्य हुन सक्दैन। अब मेरो मुद्दाको पालो आयो, म दौड्नुपर्छ है। खोसिएन, जीविका खोसिए कि खोसिएन? अनि त्यहाँ पनि अब राखेको भनिएको छ, कस्तो स्थिति छ, खाना पाएको छ कि छैन। मैले देखेको थिएँ एकजना सुत्केरी महिलाको क्रन्दन, उनले के भन्थ्यो भने मेरो बच्चा छ, अब यो चिसो भुइँमा म कसरी सुत्ने, यसलाई पोसिलो खानेकुरा पनि मैले दिन पाएकी छैन। त त्यो स्थिति जुन एउटा मानवीय सङ्कटको स्थिति पैदा गरिएको छ, यो चाहिँ मानवतामाथिको यो प्रहार हो।
अब प्रधान न्यायाधीश नियुक्तिको विषयमा तपाईँको धारणा के ठ्याक्कै राख्नुहोस् है।
प्रधान न्यायाधीशको जुन यो नियुक्ति गरियो यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिटको खिलाफमा छ। अहिलेसम्म नेपालको न्यायिक इतिहासमा कहिले पनि वरिष्ठतालाई कहिले पनि चाहिँ के छ भने मिचिएको थिएन, वरिष्ठतालाई जहिले पनि सम्मान गरिएको थियो। तर अहिले के गरिएको छ भने वरिष्ठतालाई मिचेर यो चाहिँ जुन नियुक्ति गरिएको छ, यसले गर्दाखेरि चाहिँ के छ भने एउटा बदनियतपूर्ण तरिकाले पहिला त अध्यादेश ल्याइयो। अध्यादेश ल्याउने कुरा नै त्यो चाहिँ संविधानको धारा 284लाई निष्क्रिय हुने गरी, त्यसमा ग्रहण लाग्ने गरी त्यो चाहिँ अध्यादेश ल्याइयो र अध्यादेशको अहिले दुरुपयोग गरेर अहिले चाहिँ के छ भने प्रधान न्यायाधीश अदालतमा पनि चाहिँ के छ भने कु गरियो।
तर त्यसो हो भने त्यो 6 जनालाई सिफारिस गरिएको छ नि, त्यो सिफारिस गर्नुको औचित्य के हो त?
होइन, सिफारिस यस्तो छ, सिफारिस त्यो त एउटा चाहिँ के छ भने दिएको हुन्छ, तर त्यसको अर्थ के छ भने बेस्ट एन्ड एबलेस्टलाई दिनुपर्छ। अहिलेसम्म पहिले पनि सिफारिस गर्थ्यो नि त 6 जनाको, त पहिले त किन वरिष्ठलाई दिन्थ्यो, वरिष्ठतमलाई दिन्थ्यो नि, त किन त्यो परम्परा मिचियो? किनभने सर्वोच्च अदालतमा चाहिँ आफ्नो कम्फर्टेबल मान्छे ल्याउनुलाई, आफ्नो अनुकूलको व्यक्तिलाई न्यायालयलाई पनि के छ भने कब्जा गर्न खोजिएको छ।
होइन, मैदानमा 6 जना दौडाइसकेपछि त यो क्षमताको आधारले चुन्नुपर्ने होइन, नियुक्ति गर्नुपर्ने होइन भने किन नदौडाउनु?
होइन, क्षमता होइन, सुन्नुहोस्, होइन क्षमता तपाईँले के आधार, क्षमताको वस्तुगत क्राइटेरिया के हो?
6जना नदौडाउनु,
को होइन, कहाँ मूल्याङ्कन गर्यो?
काफी मूल्याङ्कन गर्यो सरकारले।
5 मिनट बैठक बसेर मूल्याङ्कन हुन्छ? त्यस कारण के छ भने यो चाहिँ संविधानमाथिको आक्रमण हो, यो न्यायपालिकाको माथि आक्रमण हो र यो कुरा चाहिँ स्वीकार योग्य हुन सक्दैन। अब मेरो
यदि गलत हो भने दुईजना मात्रै किन असहमति भयो सर? दुईजना मात्रै असहमति जनाउनु भयो नि त त्यहाँ।
होइन, अब बाँकी उहाँकै मान्छे थियो, कसले असहमति जनाउँछ? उहाँको चाहिँ सभामुख उहाँको आफ्नै उपसभामुख चाहिँ के छ भने अब उहाँले मिलाउनु भएको थियो, आफ्नै फ्लोरमा ल्याउनु भएको थियो।
त्यसो भए समग्र राजनीतिक विषयमा बालेन सरकारले 1 मिनटमा मिठो सन्देश दिनुहोस् त, के भन्नुहुन्छ?
होइन, बालेन सरकारले अहिले उहाँहरूले जुन अपराध यो गरेको छ, तपाईँहरू चाहिँ के छ भने यसको अन्तर्राष्ट्रिय क्षेत्राधिकार हुन्छ।
सुझाव।
कस्टडीमा भएको मृत्यु भनेको चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। यातनाको अपराध भनेको अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। कर्नल लामालाई बेलायतमा मुद्दा चलाइएको थियो। त्यस कारण तपाईँहरू चाहिँ के हो भने शान्ति सेनामा पनि जानुपर्ने हुन्छ। नेपालको एउटा प्रतिष्ठा छ, नेपालको चाहिँ के छ भने सेक्युरिटी फोर्सलाई संसारभरि इज्जतले हेरिन्छ। तर यस किसिमको घटनाले आज सुरक्षा निकायको चाहिँ इन्टिग्रिटीमाथि, त्यसको विश्वसनीयतामाथि चाहिँ कालो धब्बा लागेको छ। र एउटा कुरा चाहिँ के हो भने यसलाई जति पनि तपाईँले लुकाउन खोज्नुहुन्छ यो लुक्दैन।
यो कुरा बाहिर आउँछ र यो चाहिँ मेरो प्रतिबद्धता हो कि जबसम्म कृष्ण विकेले न्याय पाउँदैनन् तबसम्म यो आन्दोलन रोकिँदैन, यो सत्याग्रह रोकिँदैन। यो एउटा व्यक्तिको कुरा छैन, यो समुदायको कुरा छ, यो न्यायको कुरा छ। न्याय सबैभन्दा माथि छ, न्यायमा कुनै सम्झौता हुन सक्दैन। र त्यसमा चाहिँ के छ भने केही अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्। कस्टोडियल डेथ भनेको त्यसको चाहिँ छानबिनै नहुने, सबैभन्दा जघन्य प्रकृतिको अपराधलाई चाहिँ कस्टोडियल डेथ, हिरासतमा भएको मृत्यु, त्यो राज्यको चाहिँ नियन्त्रणमा त्यो अपराध घटित भएको छ। र एउटा कुरा के छ भने जुन चाहिँ यसलाई चाहिँ आत्महत्या भनेर प्रचारित गरिएको छ, तर यो कुरा चाहिँ पोस्टमार्टम रिपोर्टबाट थाहा हुन्छ कि मारेर झुन्डिएको जस्तो पारिएको हो कि उनी झुन्डिएर मरेका हुन्, यो चाहिँ पोस्टमार्टम रिपोर्टबाट थाहा हुन्छ। तर पोस्टमार्टम पनि के हो भने म के भन्छु भने यो एउटा जिल्ला अस्पतालको होइन, यो चाहिँ के छ भने टिचिङ अस्पतालको यसको फोरेन्सिक एक्सपर्टको बोर्डले चाहिँ के छ भने डाक्टरहरूको टिमले यो चाहिँ पोस्टमार्टम यसको गरिनुपर्छ। हामीले देखेका थियौँ, नवराज विकेको मुद्दामा म गएको थिएँ, त्यहाँ चाहिँ के छ भने त्यसमा पोस्टमार्टम रिपोर्ट नै चाहिँ के छ भने बदमासी गरिएको थियो, त्यो नै एउटा झुटो रिपोर्ट दिएको थियो। किनभने त्यो हेर्नुहोस्, जहिले पनि के हुन्छ भने लासले आफ्नो मृत्युको बारेमा बोल्छ। यदि मान्छे झुन्डिएर आत्महत्या गरेको छ भने लासले बोल्छ। तपाईँले चाहिँ के छ भने प्रमाणहरू मेटाउन सक्नुहुन्छ, तर लासले जुन बोलिरहेको कुरालाई तपाईँले त्यसको भाषालाई बुझ्नुभयो भने तपाईँ मृत्युको कारण थाहा हुन्छ। त्यहाँ भनिएको थियो cause of death is drowning, cause of death is drowning भनेर नवराज विकेको खेतमा डुबेर मरेको भनिएको थियो, तर जिउभरि चोटै चोट थियो। त कुनै पनि डुबेर मर्ने मान्छेले चाहिँ के छ भने जिउभरि चोटपटक हुँदैन उसको। यहाँ पनि के छ भने कृष्ण विकेको जिउभरि चाहिँ नीलडामहरू छ, उनलाई यातना दिएको छ। यो चाहिँ प्राइमा फेसी प्रथम दृष्टिमा त्यो कुरा देखिन्छ। त्यस कारण चाहिँ के छ भने यसको चाहिँ जुन पोस्टमार्टम चाहिँ क्रेडिबल ढङ्गले हुनु पर्यो र न्यायभन्दा कानुनभन्दा कोही पनि माथि छैन। तपाईँ जतिसुकै ठुलो हुनुहोस्, तपाईँ प्रहरी भएपछि त तपाईँको त क्रिमिनालिटी झन् ज्यादा बढी हुन्छ। तपाईँको दायित्व चाहिँ नागरिकहरूको रक्षा गर्ने हो, त तपाईँले नै नागरिक अधिकार खोज्न थाल्नुभयो भने तपाईँले झन् बढी दण्डको मात्रा बढी हुन्छ, अपराधको चाहिँ के छ भने गम्भीरता बढी हुन्छ। त्यसकारण हामी सबैले कृष्ण विकेको लागि आवाज उठाउँ। नेपालको एउटा विडम्बना के छ भने यहाँ दलितको इस्यु आयो भने दलितले मात्रै बोल्नुपर्छ है भन्छ, यहाँ चाहिँ महिलाको इस्यु भने महिलाले मात्रै बोल्नुपर्छ। उहाँ पनि गएको थिएँ म, यो सुर्खेत पनि गएको थिएँ, अङ्गिरा पासीकोमा पनि गएको थिएँ। त जति पनि यस्ता मुद्दाहरू आउँछन् यसमा चाहिँ मेरो निःशुल्क सहयोग हुनेछ, मेरो चाहिँ सहयोग त्यही रहनेछ। र फेरि म के भन्न चाहन्छु भने सरकार तिमी अलिकति होसमा आऊ, यसरी यो चाहिँ ढाँटेर छलछाम गरेर हुँदैन। यो न्यायको चाहिँ के छ भने यो अपराधी चाहिँ के छ भने पानी मुनि गए पनि छोड्न मिल्दैन। न्यायकोबाट कोही केही समयका लागि लुक्न सक्छ तर सधैँको लागि भाग्न सक्दैन।
तर तपाईँले भने जस्तो गरी, तपाईँ त एउटा अधिवक्ता पनि हो, भने जसो गरी हुन सकेन देशमा। अहिले हेर्नुहोस् त प्रधान न्यायाधीश यो नियुक्ति विषयमा क्रम भङ्ग गरियो भन्दैछ।
अब अहिले हेर्नुहोस् न, न्यायाधीशै नै अब यहाँ एउटा यस्तो मुलुक भयो, दुई तिहाईको बहुमत उहाँलाई चाहिँ मुलुकमा सुशासनको लागि न्यायको लागि पो दिएको हो, तर आज हरेक ठाउँमा तोडफोड हुँदैछ। अध्यादेश ल्याएर आज न्यायपालिकामा कु गरियो। आज चाहिँ के छ भने सुकुम्बासीहरूको हेर्नुहोस्, त्यहाँ पनि धेरै ठुलो सङ्ख्यामा दलित समुदायको व्यक्तिहरू पनि छन्, उनीहरूलाई घर बाहिर विहीन चलाइयो, बुलडोजर चलाइयो। के यसैको लागि दुई तिहाई दिएको हो? आज चाहिँ के छ भने उनीहरूको उठीबास गरियो। त्यसमा चाहिँ सबैभन्दा ठुलो सङ्ख्या दलितहरूको छ, भूमिहीनहरूको छ, गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको छ र उनीहरूमाथि चाहिँ सिस्टमेटिक ढङ्गले एट्याक गरिएको छ। र प्रधानमन्त्रीलाई संविधानको कुन चाहिँ धाराले, कानुनको कुन चाहिँ दफाले उहाँलाई त्यो अधिकार दिएको छ कि तुरन्तै गएर यो बस्ती भत्काउनु? पहिला त के छ भने पहिचान हुनु पर्थ्यो। उहाँले आफैले पनि चाहिँ के छ भने आफ्नो चुनावको बाचापत्रमा पनि र चुनाव जितेर आएर जब जुन दिन उहाँले शपथ ग्रहण गर्नुभयो त्यो दिन पनि यो बुँदा नम्बर 91मा 100 बुँदे ल्याउनु भयो। त्यसको बुँदा नम्बर 91मा के भन्नुभयो भने 100 दिनभित्र सुकुम्बासीहरूको चाहिँ भेरिफिकेसन गरिनेछ, प्रमाणीकरण हुनेछ र त्यसको 1000 दिनपछि अनि चाहिँ यिनीहरूको व्यवस्थापन हुनेछ। आज दलित समुदायहरू त्यहाँ पनि आक्रमणमा परेको छ, किनभने सबैभन्दा गरिबीको रेखामुनि रहेको समुदाय एउटा दलित समुदाय पनि हो। उनीहरू भूमिहीन छन्, जीविकाको हकबाट वञ्चित गरिएका छन्।
भनेको बालेन सरकारले सुकुम्बासीको उठीबास गर्यो, व्यवस्थापन होइन विस्थापित गर्यो।
अब अहिलेसम्म कहाँ व्यवस्थापन गर्यो, उठीबास गर्यो।
र संविधानलाई मिचेर, कानुनलाई मिचेर गर्यो। कुनै विकल्प हेर्नुहोस्, पहिला त विकल्प दिनु पर्थ्यो नि त। कुनै पनि नेपालको अदालतले पनि बोलेको छ, सर्वोच्च अदालतले बोलेको छ, कानुनले पनि बोलेको छ, पहिला विकल्प देऊ, विकल्प उनीहरूको बन्दोबस्त गर। अब यहाँ केही छ हेर्नुहोस्, ती बालबालिका, त्यसमा ठुलो सङ्ख्या दलित बालबालिकाको पनि छ, उनीहरूको घर भत्काइयो, तर ती बालबालिकाहरू स्कुल जान पाए त भोलि बिहान। आज चाहिँ के छ भने गरिब तबकाको बस्ने त्यो विद्यालयलाई नै बुलडोज गरियो, त्यसमा करिब करिब 300 विद्यार्थी पढ्थे।
होइन,
तिनीहरूको इनरोलमेन्टको केही के व्यवस्था गरियो?
होल्डिङ सेन्टरमा लगेर व्यवस्थापन गरेको छ।
होइन, होल्डिङ सेन्टर होइन, अब कतिजनाले होल्डिङ होइन, सुन्नुहोस् न, होल्डिङ सेन्टरमा कति गर्यो, कति प्रचारको लागि गर्यो ती बालबालिकाहरू।
स्कुल पनि बालबालिका गइसकेका छन् भन्ने छ।
जस्तो भन्नुहोस् न, तपाईँ यहाँ चाहिँ कुपनडोलको स्कुलमा पढ्दै हुनुहुन्छ, अब अहिले चाहिँ तपाईँ चाहिँ 20 किलोमिटर टाढा राख्नुभयो, त्यो एउटा चाहिँ बालबालिका त्यहाँ स्कुलमा आउन सक्छ? तपाईँको चाहिँ के छ भने होल्डिङ सेन्टरमा राख्नुभयो, तपाईँ चाहिँ के छ भने यहाँ चाहिँ कपनमा तपाईँको चाहिँ झुप्रो थियो, तपाईँलाई अहिले लगेर किर्तिपुरमा राखियो। यहाँ चाहिँ अल्पसङ्ख्यकको इस्यु आयो भने अल्पसङ्ख्यकले मात्र बोल्नुपर्छ, तर यस्तो समाजमा चाहिँ लोकतन्त्र चाहिँ थायी हुन सक्दैन। लोकतन्त्रको स्थायित्वको सबैभन्दा ठुलो आधार नै के छ भने एउटा राष्ट्रिय बन्धुत्व हुनु पर्यो, राष्ट्रिय भावना हुनु पर्यो। यस देशका 3 करोड नेपाली सबै नेपालको नागरिक हो र तिनीहरूमाथि यदि एकजना व्यक्तिमाथि अन्याय हुन्छ, एकजनाको न्याय खोसिँदाखेरि हामी सबैको न्यायमाथि खतरा हो। त्यो मार्टिन लुथर किङले भन्थे कि एकजनामाथि अन्याय भएको छ भने त्यो सबैका लागि त्यो अन्याय हो। त्यसकारण आज कृष्ण विकेमाथि जुन अन्याय भएको छ, जुन उनको क्रूरतापूर्वक उनको हत्या भएको छ, कसरीमा हत्या भएको छ, उनलाई नियन्त्रणमा लिएर हत्या गरिएको छ। युद्धको बेलामा पनि यो युद्ध अपराध हुन्छ, कसैलाई पनि नियन्त्रणमा लिएर हत्या गर्न पाइँदैन। दुश्मन देशको सेनाको मान्छेलाई पनि नियन्त्रणमा लिएर हत्या गर्न पाइँदैन। उनी त आफ्नै देशका नागरिक थिए, एउटा निहत्था नागरिक थिए, उनलाई नियन्त्रणमा लिएर चाहिँ के छ भने उनलाई हत्या गरियो र राज्यको बदनियत त्यहाँनिर देखिन्छ। बालेनजी, तपाईँले जुन सुशासनको विधिको शासनको कुरा गर्नुहुन्छ, तपाईँले चाहिँ माफी मागेको एकचोटि नौटङ्की गर्नुभयो, त्यो नौटङ्की बन्द गर्नुहोस्, कृष्ण विकेलाई न्याय दिनुहोस्। कृष्ण विकेको पहिला जारी दरखास्त दर्ता गर्नुहोस्, विश्वसनीय ढङ्गले पोस्टमार्टम गराउनुहोस् र त्यसका चाहिँ अपराधीहरूलाई, त्यसमा चाहिँ दोषीहरूलाई न्यायको कटघरमा उपस्थित गर्नुहोस्। कामले तपाईँको प्रतिबद्धता देखिन्छ। यो नौटङ्की गरेर, हिपोक्रेसी गरेर चाहिँ माफी मागे जस्तो गरेर त्यसको केही पनि अर्थ छैन। रवि लामिछानेजी, तपाईँले पनि बडो माफीको कुरा गर्नुहुन्थ्यो, खै त केही बोल्नुभयो यसमा तपाईँले? आज कृष्ण विके मानव यो देशको नागरिक नै होइन जस्तो गरिएको छ, त त्यसो गर्न मिल्छ? त कृष्ण विके हाम्रै भाइ हुन्, हाम्रै छोरा हुन्, हाम्रै परिवारको एउटा सदस्य हो।
संसदमा त माफी त माग्नुभयो नि त सभापति रवि लामिछानेले, तर घटना पश्चात त बोल्नु भएन।
त्यही त मैले त्यही भन्न खोजेँ, तर होइन। आज यो मुलुकका लाखौँ लाख दलितहरू छन्, उनीहरूको न्यायको कुरा हो। आज कृष्ण विकेलाई जसरी हिरासतमा लगेर हत्या गरियो, यो एउटा जघन्यतम अपराध हो, यो एउटा गम्भीर अपराध हो र एउटा लोकतान्त्रिक समाजको लागि यो कलङ्क हो। किनभने एउटा व्यक्तिलाई प्रहरीले हिरासतमा लिन्छ र त्यो व्यक्तिको हिरासतमा त्यसको मृत्यु हुन्छ। र एउटा विडम्बनाको कुरा के हो भने कि त्यो व्यक्तिको बारेमा चाहिँ जाहेरी लिएर जाँदाखेरि जाहेरी समेत दर्ता गर्दैन। हामी एउटा लोकतान्त्रिक राज्यमा छौँ। लोकतान्त्रिक राज्य भनेको के हो? यो विधिको शासन हो जसमा सबैले न्याय हुनुपर्छ, इक्वल जस्टिस फर अल, सबैलाई समान न्यायको कुरा छ। तर आज एउटा चाहिँ पुलिसको कस्टडीमा भएको हत्या, त्यसको पनि छानबिन हुँदैन भने हामी त रुल अफ जङ्गलमा छौँ। यो सरकार चाहिँ 2/3 बहुमत ल्याएर आएको छ, त 2/3 के को लागि हो? न्यायको हकलाई तुषारपात गर्नको लागि हो? जनताको न्यायको हकलाई खोज्नको लागि हो? के को लागि 2/3 हो? एउटा जाहेरी पनि दरखास्त, एउटा जाहेरी समेत दर्ता हुँदैन। त्यो जाहेरी पनि दर्ता नहुनुको मतलब के हो भने सरकारले के भन्दैछ भने हामी यसको छानबिन गर्दैनौँ, तिमी दलितहरू, तिमीहरू यो देशको नागरिक होइन भन्न खोज्या हो? के भन्न खोजेको हो? तिमीहरूको हत्या भए पनि त्यसको छानबिन पनि हुँदैन, त्यसमा दोषीलाई कुनै कारवाही पनि हुँदैन, त्यो भन्न खोजेको हो। र बालेनजी, तपाईँ कान खोलेर सुन्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुभएको छ, यत्रो ठुलो चाहिँ के छ भने जनताले तपाईँले यत्रो ठुलो सङ्ख्यामा जनताले तपाईँले मत हालेका छन् न्यायको लागि, समानताको लागि, सुशासनको लागि, तर तपाईँ के गर्दै हुनुहुन्छ? आज एउटा दलितको हत्या भएको छ, त्यसको एउटा चाहिँ छानबिन पनि नगर्ने, त्यो सुविधा तपाईँलाई छ। एउटा लोकतान्त्रिक राज्यलाई यो सुविधा, यो चाहिँ लग्जरी छ कि म छानबिनै गर्दिनँ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ र नेपालको कानुनले पनि भन्छ, नेपालको फौजदारी कार्यविधि संहिताले पनि भन्छ। अन्तर्राष्ट्रिय कानुनमा के भन्छ भने IPPR, अर्थात् चाहिँ के छ भने यदि कुनै अपराध घटित भएको छ भने त्यसको जाहेरी चाहिँ दर्ता हुनैपर्छ, त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन, त्यसको विश्वसनीय छानबिन हुनैपर्छ। र त्यति मात्र नभएर त्यो चाहिँ छानबिनको आधारमा प्राप्त भएको प्रमाणको आधारमा if there is sufficient evidence त्यसमा चाहिँ मुद्दा चलाइनुपर्छ, त्यसको प्रभावकारी अभियोजन पनि हुनुपर्छ र अपराधीलाई दण्डित पनि गर्नुपर्छ। तर आज चाहिँ सरकारले यो चाहिँ एउटा लोकतान्त्रिक सरकारको लागि यो कालो कलङ्क हो, यो कलङ्कको टीका हो।
अहिले दम्ब र घमण्ड छ, अहङ्कार छ। जुन प्रकारको अहिले प्रधानमन्त्री बालेन्द्र शाह आफै पनि गृहमन्त्री हुनुहुन्छ, यो घटनालाई इमिडिएटली तत्कालै एक्सनमा लिनुपर्ने हो। त्यहाँको एसपीलाई, त्यहाँको डिएसपीलाई, त्यहाँ संलग्न जुन प्रकारको ड्युटी कमान्डरलाई तत्कालै निलम्बन गरेर सत्य तथ्य के हो सार्वजनिक गरेर जो कोही होस् त्यसलाई हदैसम्म कारबाही गर्नुपर्ने, कहिलेसम्म दलितहरूमा हाल्नुपर्ने। यस्तै घटना जुन प्रकारको अजित मिजारको लास पनि अहिले टिचिङ हस्पिटलको मुर्दा घरमा थन्किएको छ। 10 वर्ष भइसक्यो न्यायको पर्खाइमा छ, अहिलेसम्म पीडित परिवारले त्यो लासलाई अन्त्येष्टि गर्नुभएको छैन। उसको घटना पनि सेम यस्तै नै थियो। अन्तर्जातीय विवाह गर्दाखेरि जङ्गलमा लिएर त्यसलाई जुन प्रकारको मारेर झुन्डाएको थियो, त्यस्तै प्रकारले घटनाहरू घटिरहेका छन्। त्यस्तै प्रकारले हाम्रो चेलीबेटीहरू अहिले पनि असुरक्षित छन्। घरबाट बाहिर निस्के भने घरमा आउँछन् कि आउँदैनन् भन्ने डर त्रास छ।
प्रतिपक्षको भूमिका देखिने माननीय हर्क साम्पाङजी हुनुहुन्छ। विशेष गरी म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, यो अन्याय भएको उहाँले पक्कै पनि तपाईँहरूको मिडिया मार्फत अब उहाँले यो आवाजलाई आफ्नो पार्टीले एउटा विज्ञप्ति निकाल्नुहुनेछ मैले आशा लिएको छु। त्यसै गरी नेकपाका साथीहरू, त्यसै गरी एमालेको साथीहरू, त्यसै गरी काङ्ग्रेसको साथीहरू सम्पूर्णले यो घटनालाई एकदमै पीडितको जाहेरी लिनेछ। त्यसपछि कानुनी प्रक्रिया अनुसार ती साँच्ची नै त्यो मृत्यु चरण हुने गरी त्यो अवस्थामा पुर्याउने सम्पूर्ण दोषीहरूलाई कारवाही गर्नेछ भन्ने मैले आशा लिएको छु। विशेष गरी यो समय तपाईँहरू समय मैले बोल्दै गर्दा जति पनि न्यायप्रेमी साथीहरूले सुन्नुभएको छ भने तपाईँले अझै यो घटना सरकारसम्म पुर्याउनको निम्ति तपाईँहरू मार्फत आएका भिडियोहरू सेयर गर्नुहुनेछ, दबाब दिनुहुनेछ। हामी चिया गफ गर्दै गर्दा पनि यस्ता अन्यायमा परेका आवाजलाई हामी सबैले उठान गरौँ, ताकि आउँदा दिनहरूमा कसैले ज्यान जान नपरोस्, हिरासतभित्र कोही पनि न्याय नपाएकै कारणले मर्न नपरोस्। म यही आवाज तपाईँहरू मार्फत सम्पूर्ण हामी देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई यही आवाज तपाईँहरूको मिडिया मार्फत प्रस्तुत गर्दै मलाई यो समय दिनुहुने सम्पूर्ण आयोजक टिमहरूलाई विशेष धन्यवाद। तपाईँ पत्रकार साथीहरूलाई विशेष धन्यवाद। तपाईँहरूले खेल्नुभएको रोल, विशेष गरी पत्रकारलाई जुन सरकारले अहिले उहाँहरू नजिक जान नदिएको अवस्था छ, सुकुम्बासीको अवस्था छ, सम्पूर्ण पत्रकारलाई विशेष गरी खुल्ला हुनुपर्छ। तपाईँहरूले गर्दै आएको यो परिवर्तन, जुन पत्रकारले गर्दा आएको परिवर्तन छ, ती पत्रकारलाई ब्यान गर्नुहुन्न। तपाईँहरूले जति पनि पीडितको आवाज पुर्याउँदै गर्दाखेरि सरकारले सहयोग गरोस्, म यो पनि अनुरोध गर्दै मेरो यो छोटो भनाइ यहीँ राख्छु। हस्त, सबैलाई नमस्कार।
एउटा दलित समुदायलाई परिवर्तन गर्नुपर्छ, दलित समुदायलाई माथि उठाउनुपर्छ भन्दै गर्दा जुन एउटा शासकीय स्वरूपमा 100 बुँदामा जुन पाँचौँ बुँदामा दलित समुदायप्रति क्षमायाचना र 15 दिनभित्र सुधारमुखी कार्यक्रम भनेर घोषणा गरिएको थियो, तर अहिलेसम्म न त राज्य सत्ताले क्षमायाचना मागेको छ, न त जुन प्रकारको एउटा सुधारमुखी कार्यक्रम भएको छ त्यो बिल्कुलै भएको छैन। त्यस्तै प्रकारले एउटा क्षमायाचना माग्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रोस्टमबाट एउटा क्षमायाचना माग्नुभयो, ताकि अहिलेसम्म राज्य सत्ताले क्षमायाचना मागेको छैन। एकातिर दलितको घटनाहरू अहिले प्रत्येक दिन घटिरहेका छन्। अहिलेको इमिडिएटली घटना जुन एउटा सिन्धुलीको घटना, जुन श्रीकृष्ण विकको न्यायको लागि आज हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ, त्यो घटना जुन प्रहरी प्रशासनको कस्टडीभित्र एउटा शङ्कास्पद घटना हो, त्यो सामान्य घटना होइन। अहिले दलित समुदाय, सिङ्गो समुदाय नै स्तब्ध भएको छ। के साँच्चीकै श्रीकृष्ण विकले अन्तर्जातिको सजाय मृत्यु हो भने यो देश कानुनले चल्छ कि जातले चल्छ? पहिलो प्रश्न म दुई तिहाईको सरकारलाई गर्न चाहन्छु। श्रीकृष्ण विक एउटा अन्तर्जातीय विवाह गर्नु अपराध थिएन र जुन उहाँ प्रेम सम्बन्धमा कथित उपला जातको केटीसँग झन्डै 2 वर्षसम्म एउटा मजबुत सम्बन्धमा हुनुहुन्थ्यो, त्यो प्रेम सम्बन्धलाई अब हामीले विवाहमा परिणत गर्नुपर्छ भनेर एउटा राजी खुसी एउटा विवाह गर्नुभयो। तर विवाह गर्दै गर्दाखेरि जुन केटी पक्षको परिवारले उहाँलाई जबरजस्ती करनी भनेर जुन प्रकारको उजुरी दिनुभयो, त्यही उजुरीको आधारले सिन्धुलीको इलाका प्रहरी कार्यालय खुरकोटले उहाँलाई पक्राउ गर्यो। सवाल जबरजस्ती करनी थिएन, सवाल थियो अन्तर्जातीय विवाह। त्यस पछाडि उहाँले विवाह गरिसकेपछि उहाँलाई जुन सातदोबाटोबाट उहाँलाई पक्राउ गरेर इलाका प्रहरी कार्यालय सिन्धुलीमा जुन हिरासतमा राखियो, हिरासतमा राख्दै गर्दाखेरि जुन प्रकारको त्यहाँको सिडिओ, त्यहाँको एसपी लगायत
तपाईँहरू यो जातीय उत्पीडनका विरुद्ध अन्ततः हामी यो समाधान भएन भने क्रान्तिसम्म नै पुग्न सक्छौँ भनेर भनिराख्नु भएको छ। क्रान्ति चाहिँ दुईजनाले संवाद डबलीमा, दुईजनाले माइतीघरमा अथवा दुईजनाले रिपोर्टर्स क्लबमा छुट्टा छुट्टै कार्यक्रमहरू गरेर छुट्टा छुट्टै भाषण गरेर क्रान्ति सम्भव छ?
होइन, तपाईँले त्यो गलत प्रश्न सोध्नुभयो।
कसरी गलत?
यता सुन्नुहोस्, अब हामी क्रान्ति सुरुवात हुन्छ। क्रान्ति कस्तो हुन्छ भने न्यायको लागि क्रान्ति हुन्छ र हामीले यहाँबाट अहिले संवाद डबलीबाट उहाँलाई अहिलेको दुई तिहाईको सरकारलाई खबरदार गरेका छौँ। जुन प्रकारको अहिलेको यो आजको पत्रकार सम्मेलन भनेको महत्त्वपूर्ण सम्मेलन हो, यो सम्मेलनबाट अहिलेको दुई तिहाई सरकारले राम्रो रियाक्सन दिन सकेन भने अब दलितहरू सडकदेखि सिंहदरबारसम्म घेर्न बाध्य हुनेछन्। दलितहरूलाई अति भएको छ।
तपाईँहरू एकीकृत हुनु पर्दैन भने छुट्टा छुट्टै एउटाले अर्कोलाई स्वीकार नगर्ने तपाईँहरूभित्र समस्या छ नि।
एक यस्तो छ,
तपाईँहरू आफै नेता बन्न हिँडिराख्नु भएको छ, एउटले अर्कोलाई स्वीकार्नुहुन्न।
नेताभन्दा पनि हिजोको दिनमा केही कति दलितका अभियन्ताहरूले, अधिकारकर्मीहरूले आफ्नो स्वार्थको लागि गरे, तर बिल्कुलै हाम्रो त्यो स्वार्थ होइन।
एकजना जनक परियारले सम्भव छ क्रान्ति?
हामी एकीकृत हुने हो, एकता गर्ने हो, न्यायको लागि लड्ने हो। जुन प्रकारको अहिले बर्बरता छ, दमन छ, यसको विरुद्धमा लड्ने हो। केही कति आउने साथीहरू आउँछन्, नआउने साथीहरू बिस्तारै जोडिन्छन्, बिस्तारै जोडिन्छन्।
एक्लै लड्ने? त्यसो भए एक्लै जनक परियार एक्लै लड्न सक्छ?
विद्रोह त एकजनाबाट त स्टार्ट हुन्छ त। पहिले त तपाईँको मास त कहाँ आउँछ त? विद्रोह मैले स्टार्ट गरेँ भने मेरो भिजन राम्रो भयो, विचार राम्रो भयो, सबै कुरा राम्रो भयो भने अनि जोडिने हो नि त मान्छेहरू।
कति वर्ष भयो तपाईँले यो भनेको? कति वर्ष भयो तपाईँले यो भनेको? तपाईँलाई म धेरै लामो समयदेखि चिन्छु, तपाईँले यो भन्दै हिँड्या कति वर्ष भयो?
यता सुन्नुहोस्, वर्ष होइन, हाम्रो आन्दोलन चलिरहन्छ, वर्षौँ चलिरहन्छ। जबसम्म हामी न्याय पाउँदैनौँ, जुन प्रकारको हामी समतामूलक समाज बन्दैन, इक्वालिटी तरिकाले बाँच्न पाउँदैनौँ, हामी निरन्तर जानेछौँ।
तपाईँको भाषणले जातीय विभेद अन्त्य हुने भए त भइसक्थ्यो क्या।
होइन,
तपाईँले छुट्टा छुट्टै भाषण गरे, छुट्टा छुट्टै आन्दोलन गरे भरमा यो देशमा जातीय उत्पीडन अन्त्य हुन्थ्यो भने भइसक्थ्यो।
हामीले यता सुन्नुहोस्,
प्रकाश सुनारले गरिसक्थे, प्रकाश प्रतिकारहरूले गरिसक्थे, माइतीघरमा बेला बेला उभिन्छन्, तपाईँ पनि जानुहुन्छ बेला बेला।
बेला बेला म निरन्तर लागिरहेको छु, हिजोदेखि लागिरहेको छु, तपाईँले भन्नुभयो निरन्तर आन्दोलन निरन्तर जानेछ। हामी एकतामै छौँ, एकतामै प्रयास गरिरहेको छौँ, छलफल छ, दलितभित्रका बौद्धिक साथीहरूसँग पनि छलफल भइरहेको छ, विज्ञहरूसँग पनि भइरहेछ, अनि त्यस पछाडि अबको अहिलेको नवनिर्वाचित सांसदहरूसँग पनि हाम्रो छलफलमै छौँ। तर
तपाईँको भाषामा कोही पूर्व कोही पश्चिमलाई एकता भनिन्छ?
होइन, दलितहरू अब उठ्नेछन्, दलितहरूलाई अति भयो, अब उठ्छन् दलितहरू, अब उठ्छन्, अति भयो नि,
कहिले उठ्छन् क्या? तपाईँ मात्रै उठ्ने कि अरूलाई पनि उठाउने?
सबै उठ्ने हो, अब सबै उठ्ने हो, सबै उठेर अगाडि बढ्ने हो। पूर्व मेचीदेखि पश्चिममा आएको जति छन् 14% दलितहरू अब उठ्ने
तपाईँ लगायतका मान्छे त उठेकै छन् नि, तपाईँले उठिराख्नु भएको छ, तर वास्तविक जो उठ्नु पर्ने थियो उहाँहरूलाई उठाउने कुरामा तपाईँको एउटा छैन।
हो, उठ्ने हो। अब न्यायको लागि हामी लड्छौँ, सबै साथीहरू एकताको लागि अगाडि बढ्छौँ। हामीसँग विचार दर्शनले अगाडि बढ्ने हो। हामी सिद्धान्तको क्रान्ति गर्ने हो, विचारको क्रान्ति गर्ने हो। जुन प्रकारको दलितहरूमा अहिले घटना घटिरहेछन्, अब केही कति साथीहरू ढाकछोपमै पछाडि पर्छन्, लुक्छन् भने साथीहरू पनि बिस्तारै जोडिन्छन् हामीसँग। तर क्रान्ति हाम्रो अब निरन्तर जानेछ, रोकिने छैन।
ल क्रान्ति निरन्तर गर्नु पर्यो, अर्को बोलौँ त।
ल, चेलीबेटीहरूलाई दिनदाडे तरिकाले बलात्कार गर्छन्, दिनदाडे तरिकाले मार्छन्। जुन प्रकारको चरम विभेद छ, जुन प्रकारको चरम बर्बरता छ, यो देख्न नसकेर अब दलितहरूले यसको पर्दाफास, यसको हिसाब प्रत्येक प्रत्येक अब सडकबाट लिनुपर्छ कि संसदबाट लिनुपर्छ, दलितहरू तयार छन्। दलितहरू अब एक स्वरमा गाउँबाट, बस्तीबाट, सहरबाट, काठमाडौँको गल्ली गल्ली चोकबाट उठ्नेछन्। दलितहरूले अब के को लागि अन्याय र अत्याचारको विरुद्धमा अब दलितहरू मार्न र मर्न बाध्य हुनेछन्। दलितहरूलाई अति भयो। अहिलेको एउटा सरकारले संविधान छ भन्छ, संविधान त छ त, संविधान कागजको खोस्टा मात्रै सीमित छ कि व्यवहारमा पनि कार्यान्वयन हुनुपर्ने? संविधानमा सबै कुराहरू धारा प्रवाह तरिकाले लेखिएको छ। नेपालको संविधान 2072 सालको संविधान धारा 24मा, धारा 40मा स्पष्टीकरण लेखिदिएको छ, लिपिबद्ध तरिकाले लेखिदिएको छ। तर आज त्यही संविधानले हामीलाई कुल्चिएको छ, त्यही संविधानले आज हामीलाई अपमानित गराएको छ, त्यही संविधानले आज हामीलाई वञ्चित बनाएको छ। आज न्यायको लागि हामी जुन प्रकारको सडकमा छटपटाउँदै गर्दा जुन प्रकारको अहिले दलितहरू अहिले यति कमजोर भएका छन्, जुन संविधानले दिएको हक अधिकार कार्यान्वयन नहुँदाखेरि दलितहरू वञ्चित भएका छन्। कहिलेसम्म दलितहरू मारिनु पर्ने, कहिलेसम्म दलितहरू हेपिनु पर्ने, कहिलेसम्म दलितहरू दलिनु पर्ने? यो अति भएन र? हिजोको दिनमा सदियौँदेखि दलितहरू हेपिएका छन्, दलितहरू च्यापिएका छन्। यो समस्या एउटा व्यक्तिको मात्रै होइन, केवल यो सिङ्गो समुदायको छ। दूर दराजमा बस्ने अवस्था, दलितहरूको अवस्था अहिले पनि कुनामा बसेर दुनामा खाने अवस्था एकदमै जिउको त्यो छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने, यदि अहिलेको दुई तिहाई सरकारले दलितहरूको घटना, दलितको हत्या हिंसालाई न्यूनीकरण गर्नु छ, नियन्त्रण गर्नु छ, दलितहरूलाई माथि उठाउनु छ भने त्यो संविधानमा लेखेका हक अधिकार कानुनहरूलाई व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। त्यो कागजको खोस्टा मात्रै सीमित होइन। यो देश कानुनले चल्छ कि जातले चल्छ, पहिलो प्रश्न यहाँ छ। आज जुन प्रकारको कुनै दलितको घटना घट्यो, प्रहरी प्रशासनमा जाँदै गर्दा किटानी जाहेरी लिने मान्दैन, खिसिट्युरी गर्छ, हरेक प्रकारको समस्या छ। दलितको केस भन्ने बित्तिकै त्यहीँनिर प्रत्यक्ष विभेद गर्छ, अपमानित गर्छ। त्यस कारणले गर्दा हामी हिजोको दिनदेखि लागिरहेका छौँ, हामी डे वानदेखि लागिरहेका छौँ। जेनजी आन्दोलनमा पनि हामीले आवाज उठाएकै हौँ। कतिपय साथीहरूले भन्नुहुन्थ्यो यहाँ देशको कुरा छ, तपाईँ जातको कुरा नजोड्नुहोस् भन्नुहुन्थ्यो। मैले भनेको थिएँ हामीलाई जुन प्रकारको जेनजी आन्दोलनमा पनि हाम्रै दलित समुदायको मान्छे पहिलो शहीद हुने, त्यसमा पनि उदयपुरको सन्तोष विक पहिलो शहीद हुने, पहिलो गोली खाने, पहिलो शहीद हुने, तर जातको कुरा नगरेर कसो कुरा गर्ने? हामीलाई जुन प्रकारको संविधानले पछाडि पारेको छ, जुन प्रकारको हामीलाई यो देशमा चरम जातीय विभेद छ, पाइला पाइलामा विभेद छ, जुन विकलाई हिरासतभित्र विभिन्न प्रकारको मानसिक शारीरिक यातना दिएर जुन प्रकारको कस्टडीभित्र योजनाबद्ध तरिकाले मृत्यु गरियो, साँच्चीकै दलितहरूको ज्यान सस्तो छ? दलितहरू अहिले 21औं शताब्दीमा आउँदा पनि दलितहरू कति मारिनु पर्ने, कति हेपिनु पर्ने, कति च्यापिनु पर्ने। त्यस कारणले गर्दा अहिलेसम्म झन्डै 7 गते घटेको घटना आज 25 गते भइसक्यो। अहिलेसम्म जुन प्रकारको पीडित परिवारले यो घटनालाई निष्पक्ष छानबिन हुनुपर्छ भन्दै गर्दा, श्रीकृष्ण न्याय पाउनै पर्छ भन्दै गर्दाखेरि अहिलेसम्म किटानी जाहेरी पनि दर्ता गर्न दिएको छैन, अस्वीकार गरेको छ त्यहाँको प्रहरी प्रशासनले, सरकारी वकिलले। भनेपछि दलितहरू अब न्यायको लागि कहाँ जानुपर्ने?
यो देशमा दलितहरूको ज्यान सस्तो छ, दलितहरूलाई दिनदाडे तरिकाले मारिनु पर्ने। त्यस कारणले गर्दा पीडित पक्ष मृतककी आमा बिन्दमाया विक न्यायको लागि माइतीघर मण्डलामा छटपटाइरहनु भएको छ। कहिलेसम्म छटपटाउने? यो घटनालाई ढाकछोप गर्नको लागि जुन प्रकारको त्यहाँको इलाका प्रहरी कार्यालयले जुन प्रकारको षड्यन्त्र गरेको छ, जुन प्रकारको प्रपञ्च गरेको छ, यो घटनालाई ढाकछोप गर्नको लागि योजनाबद्ध तरिकाले त्यहाँको तत्कालै त्यहाँको सिडिओलाई एसपीलाई निलम्बन गरेर सत्य तथ्य के हो सार्वजनिक गर्नुपर्ने हो। अहिलेसम्म पोस्टमार्टम रिपोर्ट पनि सार्वजनिक गरेको छैन। पक्कै पनि यहाँ एउटा षड्यन्त्र भइरहेको छ। अहिले पनि पीडित परिवार न्यायको लागि हार गुहार गरिराख्नु भएको छ। अहिलेको दुई तिहाई सरकार मौन बसेको छ। पीडित परिवारले अहिलेको गृहमन्त्रीलाई भेट्नको लागि यति पहल गर्नुभयो, तर अहिलेको गृहमन्त्रीले अस्वीकार गरेको छ। साँच्चीकै न्यायको लागि कहाँ जानुपर्ने, न्यायको भिख माग्न कहाँ जानुपर्ने? हामी त यो देशको संविधानलाई मान्छौँ, यो देशको कानुनलाई मान्छौँ। अहिले जुन प्रकारको कानुनले जुन प्रकारको अहिले दलितहरूलाई कुल्चिएको छ, बहिष्करण गरेको छ, त्यस भए कारणले गर्दा दलितहरूलाई अति भयो। यो घटना केवल एउटा श्रीकृष्ण विकको मात्रै होइन, यस्तै घटना यहाँ 14% दलितहरू छन्। यो देशमा 60 लाख दलितहरू छन्। दलितको घटनाहरू प्रत्येक जिल्ला जिल्लामा दूर दराजमा दिनराडे तरिकाले घटिरहेको छ। अहिले हामी जुन प्रकारको सडकबाट न्यायको पर्खाइमा न्याय पाउनुपर्छ भन्दै गर्दाखेरि हामी निरन्तर आन्दोलनमै छौँ। तर अहिलेको राज्य सत्ताले हाम्रो आवाजलाई दबाउन खोजेको छ, जुन प्रकारको बहिष्कार गर्न खोजेको छ, जुन प्रकारको अपराधीहरूलाई, जुन हत्याराहरूलाई जुन प्रकारको एउटा ढाकछोप गर्नको लागि प्रपञ्च गरिएको छ, यसको विरुद्धमा अब दलितहरू उठ्ने छन्, जाग्ने छन्। यसको बदला दलितहरूले के दिनुपर्छ? दलितहरू पनि कमजोर छैनन्। खुनको बदला खुनै दिनुपर्छ कि त्यसमा पनि दलितहरू कमजोर छन्। दलितहरूलाई अति भयो, अतिको पर्दाफास गर्नको लागि जुन प्रकारको अहिले सिन्धुलीको घटना भनेको अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय जगत नै स्तब्ध भएको छ। प्रहरी प्रशासन जस्तो एउटा सुरक्षा ठाउँमा एउटा हिरासतभित्र जुन प्रकारको दलित होनार युवाको त्यसरी एउटा मृत्यु गरियो, यो आपत्तिजनक छ, यो खेदजनक छ। दलितहरूलाई कहिलेसम्म हेर्ने, दलितहरूलाई कहिलेसम्म च्याप्ने? अब दलितहरूले यो देशमा साँच्चीकै दलितहरूले यसको एक्सन लिन खोज्यो भने, आधी हुरी यसको बदला लिन चाह्यो भने कसैले रोक्न पनि सक्दैन, कसैले थेक्न पनि सक्दैन। अहिलेको यो दुई तिहाई सरकारले पनि रोक्न पनि सक्दैन, थेक्न पनि सक्दैन।
म विशेष गरी अहिले भएको हाम्रो माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले अहिलेसम्म यो केस कतैबाट नै सुन्नुभएको छ कि छैन? तपाईँसँग अहिले गृह प्रशासन छ, तपाईँसँग रक्षादेखि लिएर सम्पूर्ण तपाईँ पावरफुल प्रधानमन्त्री हुनुभएको छ। प्लिज हामी सम्पूर्ण दलित समुदाय, जनजाति समुदाय, जति पनि न्यायप्रेमी, हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, यो देखिने एउटा घटना हो। योभन्दा धेरै लुकुवा घटना धेरै छन्, रोल्पामा छन्, पर्वतमा छन्, पोखरामा छन्। तपाईँलाई म यो विशेष गरी यो घटना जुन उहाँहरूले पीडित परिवारले उहाँहरूले जाहेरी दिँदा अहिलेसम्म प्रहरी प्रशासनले जाहेरी लिन मान्दैन, अनुसन्धानलाई अगाडि बढ्न चाहँदैनन्। हामीहरू के सडकमा फेरि पनि आन्दोलनमा आउनुपर्ने हो? तपाईँहरूलाई म चेतावनी दिन चाहन्छु, जसरी 10 वर्ष जनयुद्ध गर्दै गर्दा दलितलाई जुन यो बोल्ने आवाज दियो, अहिले जुन 10 वर्षपछिको यो रेल कम्युनिस्टहरू सेलाइसकेपछि यो दलितमाथिको प्रहार, जनजातिमाथिको प्रहार, यो विभिन्न समुदायमाथिको प्रहारमा कसैले आवाज उठाएन भन्दै गर्दा अब पनि के हामी चुप लागेर सहनुपर्ने हो? म विशेष अनुरोध गर्न चाहन्छु, यो 76 जनाको जेनजीहरूको रगतमाथि बनेको सरकारले अन्यायमा परेको व्यक्तिलाई न्याय दिनेछ भन्ने मैले विश्वास लिएको छु। र म विशेष गरी यही तपाईँहरू मार्फत म सम्पूर्ण यो राष्ट्रिय पार्टीहरूदेखि लिएर नयाँ सम्पूर्ण पार्टीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूलाई बोल्नलाई कसले रोक्यो? दलितको आवाज के सम्पूर्ण पार्टीहरूले बोल्नै नहुने हो? जनजातिको आवाज सम्पूर्ण पार्टीले बोल्नै नहुने हो? र म विभिन्न पार्टीमा आबद्ध भएका दलित समुदाय, जनजाति समुदाय, न्यायप्रेमी समुदायहरूलाई म आफ्नो पार्टी समूह यो घटनालाई विशेष गरी विज्ञप्ति दिनको निम्ति उहाँहरूलाई आफ्नो पार्टीको नेताजीहरूलाई यो विषयमा बोलिदिनुको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
हामी न्यायको लागि अलि दलितहरूमा चरम जातीय विभेद भइरहेको छ, घटना दिन प्रतिदिन घटिरहेको छ। अब पूर्व मेचीदेखि पश्चिम महाकालीको दलितहरूको सङ्गठन मजबुत बनाएर अब दलितहरू न्यायको लागि हामी अगाडि बढ्नेछौँ। अब हाम्रो दलितहरूको आन्दोलन तुइने छैन, कमजोर हुनेछ, निरन्तर लाग्नेछौँ हामी।
श्रीकृष्ण विकको न्यायको लागि चाहिँ तपाईँ चाहिँ कस्तो भूमिका हुन्छ भने तपाईँ जानुभएको थियो आन्दोलनमा, त्यो जहाँनिर सिन्धुली गेट प्रशासन गेटमा धरना बस्दाखेरि
प्रशासन गेटमा धरना बस्दाखेरि म त्यहाँ जान सकेन, अलिकति समयको त्यस्तै व्यस्तताले गर्दा जान सकेन, तर माइतीघर मण्डलमा हामी निरन्तर बसिरहेका छौँ।
बस्नुभयो?
पीडित आमालाई पनि मैले अहिले बोलाएको, उहाँ अलिकति त्यहाँ एउटा कार्यक्रममा व्यस्तता छु भन्नुभएको छ, सायद अहिले आउनुहुन्छ होला पछि। हामी निरन्तर लागिरहेका छौँ, हामी सडकबाट पनि आवाज उठाइरहेका छौँ, सदनबाट पनि उठाइरहेका छौँ।
हुनसक्छ कतिलाई नयाँ देख्दै गर्दा हाम्रो आवाजमा कुनै तुक नलागेको हुनसक्छ, तर म यो समय सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु, हिजोको इतिहासभन्दा अब आउने दिनहरू अझै खतरनाक दलितहरूले तपाईँहरू सामुन्ने हाम्रा सम्पूर्ण विषयहरू राख्नेछन्। हेक्का रहोस् यो जेनजी पछिको सरकार। तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ, अब यीभन्दा पहिला जसरी विभिन्न मुद्दाहरूमा सरकारले सुनवाई नगर्दा, ढिलासुस्ती गर्दा उहाँहरू कमसेकम भागेर आफ्नो जिउ जोगाउने सम्म भ्याउनु भयो। अब तपाईँहरूले सबै कुरा छिटो गर्दै गर्दा साँच्चीकै यत्रो 15 दिन क्रस भइसक्यो श्रीकृष्ण विकको जुन हिरासतभित्र भएको घटना तपाईँले सुन्नुभएको छ कि छैन? र तपाईँहरूलाई म एउटै अनुरोध गर्न चाहन्छु, तपाईँहरूले साँच्चीकै दलितहरूलाई के मान्छे नसम्झेको हो? जुन श्रीकृष्ण विक उहाँ हिरासतभित्र तपाईँले अनुसन्धान गर्न लाँदै गर्दाखेरि उहाँ मर्नुपर्ने बाध्य के कारण थियो? तपाईँले कस्तो अनुसन्धान गर्नुभयो? मान्छे आफूलाई मर्न बाध्य बनाउनु तपाईँले कस्तो किसिमको अनुसन्धान गर्नुभयो? यो कस्तो किसिम नेपालमा अनुसन्धान हुँदैछ? के हामी पनि बोल्दै गर्दा, दलितको आवाज उठाउँदै गर्दा के फेरि पनि हामी अर्को श्रीकृष्ण बन्नुपर्ने हो?
कारणले गर्दा अहिलेको घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। खोटाङको रेशमीका परिवारको घटना पनि यस्तै थियो, त्यसलाई पनि सामूहिक बलात्कार गरेर जुन प्रकारको जङ्गलमा मारेर फालिएको थियो, अहिलेसम्म पनि त्यहाँको प्रहरी प्रशासनले किटानी जाहेरी लिन मानेको छैन। अहिले पनि तिनी बलात्कारीहरू, तिनी हत्याराहरू गाउँमा छाती खुलाएर जुन प्रकारको हिँडिरहेका छन्, अहिले पनि त्यहाँको प्रहरी प्रशासनले लिन मानेको छैन। दलितहरूको ज्यान यति सस्तो छ, दलितहरू दिनदारी तरिकाले मानिनुपर्ने, दिनदारी तरिकाले हेपिनुपर्ने, यो समस्या अब दलितहरूलाई अति भयो। यसको पर्दाफास गर्नेछन् दलितहरूले, कहाँबाट गर्नेछन् त्यो तयार छन् दलितहरू। हाम्रो लागि प्रहरी प्रशासनले एक्सनमा जाँदैन भने हाम्रो लागि त्यो प्रहरी प्रशासन छैन। त्यो प्रहरी प्रशासन होस् कि इलाका प्रहरी कार्यालय होस् कि जिल्ला प्रशासन कार्यालय होस् कि, अब दलितहरूले आगो लाउने छन्। त्यो दिन आउन बाँकी छ, धेरै दिन बाँकी छैन। दलितहरू अति भयो, दलितहरूमा लामो समयको निराशा छ, आक्रोश छ, चरम जातीय विभेद छ, बर्बरता छ। यो समस्या देख्न नसकेर अझै पनि हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू मारिएका छन्। कहिलेसम्म मारिनु पर्ने, कहिलेसम्म हेपिनु पर्ने? जुन प्रकारको संविधानलाई जुन प्रकारको इक्वालिटी तरिकाले बाँच्नु पाउनुपर्छ, हक अधिकार सुनिश्चित ढङ्गमा लेखेको छ, कहिले समतामूलक समाज बन्ने यो देशमा? अहिले पनि जातीय आधारले हरेक प्रकारको एउटा सेवा सुविधा दिइरहेको छ, त्यो तरिकाले वञ्चित गराएको छ। त्यस कारणले गर्दा यहाँ दलितहरू, भूमिहीन दलितहरू पनि छन्। जुन प्रकारको धारा 40मा भूमिहीन दलितहरूलाई एउटा जमिन व्यवस्थापन गर्नुपर्छ भनेको राज्य सत्ताले खै त गरेको अहिलेसम्म? अहिले पनि दलितहरू सडकमा छटपटाइरहेका छन्। साँझ बिहानको चुलो बल्ल धौ धौ छ दलितहरूको। दलितहरूलाई एउटा आरक्षण व्यवस्थापन 9% दलितहरूलाई, भूमिहीन दलितहरूलाई छुँदैन। यो देशमा पहाडी दलितहरू छन्, मधेसी दलितहरू छन्। दलितहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा धुलो पिठो भएका छन्, पछाडि परेका छन्। तर राज्य सत्ताले यसको लागि कुनै समाधानको उपाय अपनाउन सकेको छैन। हिजोको दिनमा शासकहरूले जुन दबाएर राखेको थिए, अब यो दुई तिहाईको सरकारले केही गर्छ भने दलितहरूमा जुन प्रकारको विश्वास थियो, तर अहिले यो दुई तिहाईको सरकार बन्दै गर्दाखेरि दलितका घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। श्रम विभेद छ, काठमाडौँ सबैको आँखी ज्यालो, तर यहाँ दलित भन्ने बित्तिकै यहाँको रैथाने नेवारहरूले अझै पनि दलितहरूले यहाँ कोठा पाउँदैनन्। यस्तो चरम विभेद छ हेर्नुहोस्। दलित भनेपछि घरको आँगनमा आउन दिँदैनन्, बहिष्कार गर्छन्, तिरस्कार गर्छन्, डिन्डारे तरिकाले निर्घात कुटपिट गर्छन्। यस्तै घटनाहरू घटिरहेका छन्। हिजोको दिनमा रोल्पामा पनि 11 वर्षको बालक खगेन्द्र विकले कथित उपजातको घरमा एउटा पाइला टेक्दै गर्दा जुन प्रकारको त्यहाँ निर्घात कुटपिट गरियो, मरणासन हुने गरी कुटियो बच्चालाई भनेपछि त्यस्तै घटना त कति घटिरहेका छन् हेर्नुहोस्। प्रत्येक टोल टोलमा, प्रत्येक दूरदराजमा घटिरहेका छन्। त्यस भए कारणले गर्दा दलितहरूलाई अति भयो। यसको लागि दलितहरू अब निरन्तर तरिकाले जाग्ने छन्, उठ्ने छन्। दलितहरू पनि कमजोर छन्, योग्यता छ, विज्ञता छ। दलितहरूले पनि राजनीतिक, आर्थिक, शैक्षिक सबै क्षेत्रमा सुसम्पन्न छन्, तर आज यही हेपा प्रवृत्तिले गर्दा पछाडि परिरहेका छन्। म अन्त्यमा के भन्न चाहन्छु भने अब यसको विरुद्धमा हामी अब निर्मम तरिकाले, सशक्त तरिकाले अगाडि बढ्नेछौँ। हामी मान्छे जुन प्रकारको विभेद गर्ने, जुन प्रकारको बहिष्कार गर्ने, तिरस्कार गर्ने, यो समस्या कहिलेसम्म हुन्छ? यसको लागि हामी अब निरन्तर तरिकाले हामी सशक्त तरिकाले अगाडि बढ्नुपर्छ भन्दै अब पूर्व मेचीदेखि पश्चिम महाकालका दलितहरू एकजुट भएर अब आमूल परिवर्तनको लागि हामी एउटा जातीय विभेदरहित समाज बनाउनको लागि, समतामूलक समाज बनाउनको लागि, हामी इक्वालिटी तरिकाले बाँच्न पाउनको लागि अब हामी मजबुत ढङ्गले सङ्घर्ष गर्नुपर्छ। त्यसको सङ्घर्षले मात्रै पुग्दैन भने भीषण युद्ध गर्न सक्ने पनि हामीभित्र आँट र क्षमता छ, हामीभित्र पनि योग्यता विज्ञता सबै कुराहरू छ। दलित त्यति कमजोर नठाए हुन्छ। अहिलेको दुई तिहाई सरकारले अब दलितहरूलाई केही गर्न सकेन भने हिजोको दिनमा हामीले शासकहरूको सत्तालाई 27 घन्टामा सत्ताच्युत गरिदिएको हौँ भने अहिलेको यो दुई तिहाई सरकारले पनि अब दलितहरू बौलाइसके। जुन विभेदले गर्दा जुन प्रकारको दलितहरू अहिले वञ्चित भइरहेका छन्, अति भयो। यसको पर्दाफास गर्नको लागि यो देशमा 60 लाख दलितहरूले अब सिंहदरबार घेर्ने छन्, अब सिंहदरबार घेर्ने छन्, प्रश्न गर्ने छन्, हाम्रो चेलीबेटीहरू, हाम्रो दाजुभाइहरू कहिलेसम्म मारिनुपर्ने भनेर अहिलेको प्रधानमन्त्रीलाई प्रश्न गर्ने छन्।
लगिसकेपछि पनि सिन्धुलीमा पुलिसकै घेराभित्र उनको चाहिँ ज्यान गएको छ। अलि सफ्ट भाषामा भन्दाखेरि आरोप प्रत्यारोप नलाइकन चाहिँ भन्दाखेरि ज्यान गएको छ। यसरी ज्यान पुलिसकै सुरक्षा घेराभित्र एकजना युवाको मृत्यु हुन्छ, ज्यान जान्छ, त्यसलाई अकालमा ज्यान गयो भन्ने कि होइन, अकालमा ज्यान गयो त हो नै, तर चाहिँ यसरी चाहिँ पुलिसले नै जुन राज्यको सुरक्षाको निम्ति जनताको सेवा संरक्षणको लागि भएको राज्यको सबभन्दा जनतासँग चाहिँ टच भएको सुरक्षा निकाय मध्येको नेपाल प्रहरी, त्यो नेपाल प्रहरीकै चाहिँ सुरक्षामा चाहिँ कसैको निधन हुन्छ, हत्या निधन हुन्छ भनेपछि त्यसलाई हत्या नै मान्नुपर्छ भन्ने स्थिति पनि आइसक्यो। किनभने यत्रो दिन भइसक्यो, यत्रो समयसम्म उनका घरका परिवारहरू चाहिँ माइतीघर मण्डलामा न्यायको भिख माग्दै हुनुहुन्छ, विभिन्न किसिमका सरकारी निकायहरूमा दौडिराख्नु भएको छ। इभन त्यसको अध्ययन अनुसन्धानको निम्ति चाहिँ किटानी जाहेरी गरेर जाहेरी लिने कुरा होला, पुलिसले जाहेरी लिनलाई पुलिसले मान्दै मानिरहेको छैन। अहिले फेरि एकदमै दुई तिहाईको सरकार, शक्तिशाली सरकार जसले चाहिँ सुशासनको चाहिँ सबैभन्दा बढी चाहिँ गुणगान गाइरहेको छ र सुशासन गर्छु भन्ने चाहिँ सरकारले सबैभन्दा बढी सुशासन कहाँबाट सुरु गरेको छ भन्दाखेरि सुकुम्बासी बस्तीमा डोजर लाउने लगायतका कुराहरूमा चाहिँ र संसद चलिरहेको अवस्थामा संसद कुनै रोक्नुपर्ने अवस्था नभएको बेलामा चाहिँ संसद अध्यादेश जारी गरेर चाहिँ धमाधम अरू काम गरिरहेको छ। अनि अर्को कुरा राष्ट्र राष्ट्रियताको मुद्दामा चुप बसेको छ। एउटा चाहिँ लिपुलेखमा चाहिँ भारत र चीनको चाहिँ सहमतिमा भारतले त्यहाँबाट नेपाली भूमिबाट उता कैलाश मानसरोवर जानको लागि नाका खोल्छ। अनि त्यस्तो विषयमा चाहिँ बल्ल बल्ल धेरै दिन बोल्दैन, बल्ल बल्ल बोल्छ, बल्ल बल्ल बोलिसकेपछि त्यो सरकारले चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ एउटा प्रेस नोट, म त प्रेस नोट भन्ने गरेको छु क्या, अरूले कूटनीतिक नोट भन्छन्। हामीले कार्यक्रम गर्दाखेरि अस्ति पनि यहाँ कार्यक्रम भएको थियो, त्यो कूटनीतिक नोट जारी गर्छ। त्यो कूटनीतिक नोटको चाहिँ जुन प्रक्रिया हुन्छ त्यो हो कि होइन भन्ने तरिकाबाट पनि त्यो विज्ञहरू आशंका गरिरहेका छन्। हिजो बालेन शाह चाहिँ मेयर हुँदाखेरि ग्रेटर नेपालको चाहिँ नक्सा चाहिँ आफ्नो भित्तामा राख्ने बालेन शाहले चाहिँ आज कुनै स्ट्याटसै लेख्नुहुन्न होइन। अनि त्यसपछि गएर एउटा कूटनीतिक नोट पनि अब ढङ्ग नपुर्याइकन अथवा एउटा झाराटारन अथवा नेपाली जनतालाई आँखोमा धुल झोक्नलाई गर्नुभयो हो कि भन्ने पनि आशंका गरिएको छ। यस्तो कुरामा कुनै चाहिँ मतलबै छैन। मात्र सुकुम्बासी बस्तीहरूलाई के अरे सार्वजनिक जग्गा त अतिक्रमणको नाममा ती गरिब होचा निमुखा जनतालाई चाहिँ लखेट्ने होइन। मेयर हुँदाखेरि यहाँ रत्नपारदेखि लिएर यहाँका सडकबाट उठाएर सबैलाई गाउँ गाउँ लखेट्नु भएको थियो। अब फेरि यहाँका सुकुम्बासी जनताहरूलाई चाहिँ सुकुम्बासीका नाममा चाहिँ सबैलाई यहाँबाट लखेट्ने काम गरिराख्नु भएको छ। यावत घटनाका बिचमा चाहिँ अहिले पछिल्लोचोटि दलित समुदायमाथि चाहिँ जुन किसिमको सोकल्ड उपल्लो जातिका मान्छेहरूले जुन दमन गरिरहेछन्, बर्बर अत्याचार गरिरहेका छन्, त्यस्ता घटना त धेरै भइरहेका छन् भन्ने छ। अब यस्ता घटनाहरूमध्ये एउटा सिन्धुली घटना छ जुन चाहिँ मिडियामा आएको छ, परिवारले बोलेरै न्याय माग्दाखेरि यो बाहिर आएको हो। यस्तै अरू अरू घटना पर्वत लगायतका घटनाहरू पनि भइरहेछन् भन्ने छन्। यहाँ तपाईँको किर्तिपुर लगायतका विभिन्न ठाउँमा यहाँ काठमाडौँ उपत्यकामा दलित भएकै दलित जुन थर खुलेपछि एक्सपोज भएपछि घरबेटीले चाहिँ घरबाट निकाल्ने कामदेखि लिएर अहिले चलिरहेको छ। जसको निम्ति चाहिँ एकजना ले चाहिँ माइतीघरमा चाहिँ यो चाहिँ कोठा खाली छ भन्ने उहाँले चाहिँ गरिराख्नु भएको छ, विरोध जनाइराख्नु भएको छ। यस्ता घटनाहरूमा सरकारको ध्यानै गइराखेको छैन। यावत कुराहरूमध्येको अब सिन्धुली घटनामा चाहिँ केन्द्रित र समसामयिक विषयमा चाहिँ आजका साथीहरूले धेरैजना वक्ता, हजुर तपाईँहरू एकजना धेरैजना वक्ताहरू हुनुहुन्छ। तपाईँहरू धेरैजना वक्ता भएकोले तपाईँहरूले 5-5 मिनटभन्दा बढी नलिनु होला, किनभने यसपछि तपाईँको कार्यक्रम यहीँ छ, डबलीमा पनि कार्यक्रम छ, 2 बजेतिर अर्को कार्यक्रम छ, त्यसपछि अरू ठाउँ जानुपर्ने छ।